सक्छु के त्यस्तो भयो भने चाहिँ होइन, त्यसो गर्न सकिन्छ नि सर। त्यतिसम्म चाहिँ रिस्क हेजिङ गर्न सकिएला।
हजुर,
हजुर।
हामी चाहिँ यो बाहिर भएको कारणले गर्दा फोनबाट गर्नुपर्ने बाध्यता, फोनबाट गर्दाखेरि अब त कस्तो त्यस हजुरले भने जस्तै एउटा ब्याङ्कसँग त मैले अब मेरो त्यसमा अलिकता एउटा सिग्निफिकेन्ट पोर्सन लगानी थियो र मैले त्यसरी सोधेँ, उहाँले चाहिँ अब राम्रै तरिकाले एउटा जवाब दिनुभयो। यो सेकेन्ड क्वार्टरको कुरा हो, सेकेन्ड क्वार्टरको। अनि अर्को एउटा कुरा तपाईँ ब्याङ्कमै आउनुपर्छ, अब को हो कहाँबाट, यो पर्सनल ब्याङ्कको इन्फर्मेसनहरू यसरी फोनबाट दिनु मिल्दैन, तपाईँलाई चाहिएकै हो भने ब्याङ्कमै आउनुहोस् भन्ने त्यस्तो विभिन्न खाले समस्या आयो। र सँगै मैले चाहिँ जान्न खोजेँ, अब तपाईँ चाहिँ पक्कै तपाईँसँग यो नलेज छ भने यदि कुनै पनि तरिकाले मन्थली त्यस्तो हेर्न पाइन्छ कि भनेर चाहिँ अब पोहोर पनि त्यस्तै एक दुईवटामा फस्यो है। अनि पोहोर त मैले एउटा अलिकता 5-7 रुपियाँ महँगै मूल्यमा, किनभने त्यसको अब सबै कुरो हेर्दा ठिक लागेर गएको, लास्टमा त बुझ्दै जाँदा पच्याक्क पाऱ्यो, हात खाली भयो। यसपालि पनि एउटामा त्यस्तै त्यस्तै लागिरहेको थियो र अनि मैले त्यस्तो हेर्न मिल्ने छ कि जस्तो लाग्यो मैले सोधेँ।
होइन, पब्लिकली चाहिँ हुँदैन।
सर धन्यवाद सर।
कहिलेकाहीँ चाहिँ कुनै कुनै खोज पत्रकारहरूले त्यो मिडियामा ल्याइरहेका हुन्छन्। जस्तो पोहोर सालको कुरा गर्ने हो भने मुक्तिनाथ बैङ्क लगायत केही बैङ्कहरूको चाहिँ क्यापिटल एडिक्वेसी रेसियो पुगेको छैन है, जसले गर्दाखेरि चाहिँ जस्तो एनआइसी एसिया, मुक्तिनाथहरूको चाहिँ क्यापिटल एडिक्वेसीको 1-2 महिनाको डिफल्ट छ, त्यसकारण यिनीहरूले चाहिँ दिँदैनन् है भनेर चाहिँ नि मिडियामा आएको थियो। तर मिडिया पनि यस्तो हुन्छ, फेरि हामी कुन कुन मिडिया फलो गर्ने त त्यो पनि फेरि छ। मिडिया त यहाँ त सयौँ छन् अनलाइनहरू, हामीले जुनलाई हेर्ने भनेको, हामीले हेर्ने भनेको 10, 12, 15वटा रेगुलर हेर्ने भने त्यस्तै त हुन्छ आफ्नो इन्ट्रेस्ट अनुसार। तिनले कभर गरिदिएनन् भने त्यो पनि छुट्ने रिस्क हुन्छ। त्यसकारण त्यसमा चाहिँ तपाईँको क्वेसन चाहिँ अलिकति यो एकदम प्रुडेन्सियल इन्भेस्टरले गर्ने क्वेसन जस्तो लाग्यो। त्यसकारण त्यो अवस्थामा चाहिँ अलिकति सोलिडारिटी पनि गर्नु पर्यो। विदेशमा हुनुहुन्छ भने तपाईँहरूको नेपालमा पनि त एउटा इन्भेस्टरहरूको साथीहरूको टिम होला, यसो कम्युनिकेसन गर्ने गरौँ। अनि अब ती साथीहरूको उसले यसो नेटवर्क लगाएर जाने गरौँ। प्राय कि त म फलानु पत्रिकाबाट भनेर आइडेन्टिफाइड गरेर गऱ्यो भने बैङ्कहरूले भनिदिन्छ। अब कसै कसैले चाहिँ पब्लिक इन्फर्मेसन हो यो भन्नै पर्छ भनेर भन्छ, कतिपयले नभन्न नि सक्छ कि अब तपाईँले के उद्देश्यको लागि लिन लागेको के हो, नेगेटिभ अब त्यो डिफल्ट भएको रहेछ भने भोलि व्यापक नेगेटिभ गरिदिएला होइन, त्यस्ता खालका डर त अब कम्पनीलाई पनि हुन्छ होइन, त्यस कारण नभन्न पनि सक्छ। तपाईँले भन्नुभएको कुरा ठिकै हो। त्यस्तो अवस्था भयो भने चाहिँ एउटा विदेशमै बस्ने साथीहरूले पनि, नेपालमा त साथीभाइ सर्कलहरू इन्भेस्ट त हुन्छन् होला नि, उनीहरूको हेल्प लिएर यसो गर्नु पर्यो। किनकि एउटा सब्सटेन्सियल लगानीमा घाटा खानु अथवा धोकामा बस्नु, अन्धकारमा बस्नुभन्दा त अलिकति मेहनत गर्नु नै ठिक हो नि त होइन। त्यस्तो हो।
हस् सर, हस्, धन्यवाद सर।
हाम्रो बसन्त सरलाई नमस्कार है। बसन्त सर पनि आइपुग्नु भएको छ।
नमस्कार है, मेरो पनि केशव सर लगायत सम्पूर्ण साथीहरूलाई तलदेखि माथिसम्म भुइँ सोरेर साष्टाङ्ग दण्डवत।
नमस्कार बसन्त सर, नमस्कार। तपाईँको यो डिपी चाहिँ किन नयाँ नयाँ चेन्ज हुँदै, अवतारहरू नयाँ नयाँ परिवर्तन हुँदै आउँछ सर?
वैकल्पिक हो नि त सर, नयाँ खोलो।
वैकल्पिक हो, नयाँ खोलो।
म आज साझा चौतारी गएको थिइनँ भने सरलाई पनि चिन्दैन थिएँ सर। बिहान साझा चौतारीबाट थाहा भएको।
त्यही भने भोइसले त चिनिहालिन्छ, यो त ऊ चाहिँ फरक फरक आउँछ बसन्त सर।
डिपीले चाहिँ नचिन्ने।
अहिले चाहिँ यत्तिको लेखेर, यत्तिको नाम राखेर, यत्तिको हात यो पिक्चर राखेर एक दुई महिना बस्नुपर्छ भन्ने लाग्यो केशव सर। अब यो विशेष अर्थ छ यो लेखाइको पनि। यत्तिको अहिले अब सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चुनावी प्रचार गर्दै गर्दा हामी पनि नेपथ्यमा बसेर यसो केही चाहिँ गरौँ न भन्ने मात्रै हो।
सरको त यसो लेखाइ शैली अनुसार त म्युचुअल फन्डकै कुरा हो कि जस्तो लाग्यो सर।
खै के हो के हो सर, म्युचुअल फन्डको कुरा त यतिखेर कसले गर्छ होला र? कि बेला भयो हौ, बेला भयो क्या र हौ, वैशाख लाग्न आँट्यो होइन,
वैशाख बेला त्यही होला कि जस्तो लाग्यो सर।
वैशाखदेखि भदौसम्म त हो र सही क्या हो। के हो केशव सर, यो अलिकति म्युचुअल फन्ड वैशाख टु भदौ भन्ने कुराहरू कतिको सत्य हो कि केही पनि होइन कि केही केही हो? यो अलिकति बरु यही सन्दर्भमा पनि ठ्याक्क मौका मिलेको बेला तपाईँले अलिकति प्रश्न पारिदिनु न हौ।
मैले बसन्त सरको कुरामा म अलिकति थप पनि गर्छु। यो छ नि सर, हामीले म्युचुअल फन्डको लगानी गर्ने एउटा अवसरहरू कस्तो कस्तो हुनसक्छ भनेर सरले अलिकति जानकारी दिनुभयो भने राम्रो हुन्थ्यो। प्राइमेरीमा लगानी गर्दा त हामीलाई अलिकति मैले लस हुने देखेँ धेरै जसो चाहिँ। अब धेरै जसो सेकेन्डरी बजारमा युज गर्दाखेरि चाहिँ अलिकति राम्रो हुने हो कि जस्तो लागेको थियो। अनि सर पनि अत्याधिक मात्रामा म्युचुअल फन्ड खेल्नुहुन्छ क्यारे सर, अनि त्यो हामीलाई पनि अलिकति केही मात्रामा जानकारी हो भने यसो शिक्षा बाँड्न सकिन्थ्यो कि सर भनेर।
यस्तो हो, म्युचुअल फन्ड पनि हेर्दा चाहिँ म्युचुअल फन्ड भन्ने अलि नेग्लेक्टेड जस्तो एरिया हो, तर देखिन्छ। तर वास्तवमा म्युचुअल फन्डमा पनि लगानी गर्ने हो भने चाहिँ त्यसको टेक्निकलिटिजहरूमा अलिकति एक्सपर्टिज चाहिँ लिनै पर्छ है। अब तर म्युचुअल फन्ड भनेको फेरि यसलाई ओभर सिम्प्लिफाई गरेर हेर्ने हो भने एउटा लाटो विधा पनि हो। तपाईँले एक दुईवटा कुरा चाहिँ बुझ्नुपर्छ म्युचुअल फन्डको। त्यस पछाडि चाहिँ म यो लाटो रणनीतिमा खेल्छु भन्दा पनि पुग्छ है। तर होइन, म अलिकति एक्सपर्टिजै लिएर गर्छु भन्दाखेरि चाहिँ केही थोरै कुराहरू थप बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा, भेरी बेसिक कुरा चाहिँ म्युचुअल फन्ड के हो त प्रायः सबैले बुझेकै हुन्छन्, नबुझी कसैले लगानी गर्दैनन्। र कति प्रकारका म्युचुअल फन्डहरू हुन्छन् र तिनको कनेक्टिभिटी र ग्राभिटी नेप्सेको बजारसँग कस्तो छ, कस्तो रहन्छ, तिनीहरूको टाइप नेचरले र बजारसँगको इन्टरेक्सन र रेस्पोन्स कस्तो रहन्छ भनेर चाहिँ अलिकति बुझ्नु जरुरी छ। जस्तो यसलाई सरल भाषामा भन्नु पर्दाखेरि चाहिँ जस्तो इक्विटी म्युचुअल फन्ड, इक्विटीमा मात्रै लगानी गर्ने, जस्तो डाइनामिक डेप्ट फन्ड, डेप्टमा मात्रै लगानी गर्छ, त्यसले इक्विटीमा टचै गर्दैन। त्यो म्युचुअल फन्ड सेटअप गर्दाखेरि नै अब डेट फन्डबाट तपाईँले इक्विटी लिन्छ होला भनेर गर्नु भने त्यो रङ हुन्छ। डेट मात्रै म्यानेज गर्छ तर डाइनामिकल्ली म्यानेज गर्छ होइन। ब्यालेन्स म्युचुअल फन्ड, इक्विटी पनि लिने त्यो पनि लिने। अनि ग्रोथ म्युचुअल फन्ड, तपाईँले ग्रोथ स्टकहरूमा मात्रै लगानी गर्ने, धेरै खालका हुन्छन् कि होइन। अनि चाहिँ अब चाहिँ कुनै चाहिँ नि अब select mutual fund, selected mutual fund, जस्तो NMB 50 उदाहरणको लागि भनेको 50वटा स्टकमा मात्र लगानी गर्छ। उसले 51 गर्ने हो भने पहिला किनेको 50बाट एउटा अपलोड गर्छ अनि नयाँमा जम्प गर्छ, 51 हुँदै हुँदैन उसको, त्यो सेलेक्टेड 50मा हुन्छ। यो धेरै खालका म्युचुअल फन्डहरू हुन्छन् जसले अपरेट गर्ने स्टकमै हो, स्टक मार्केटमै हो, क्यापिटल मार्केट भनौँ, स्टक मार्केट मात्रै नभनौँ, जसमा म्युचुअल फन्ड, डिभेन्चर, बोन्डहरू पनि हुन्छन्। तर अपरेट गर्ने तरिका चाहिँ फरक फरक हुन्छ। यति कुरा चाहिँ बुझ्नुपर्छ। यो चाहिँ बेसिक्स हो म्युचुअल फन्डको एबिसी। अब तपाईँको नेचर चाहिँ मानिलिउँ ग्रोथ स्टकहरूमा लगानी गर्न मन पराउनुहुन्छ, तपाईँ अलिकति एग्रेसिभ स्ट्राटेजीमा जानुहुन्छ, तर तपाईँले म्युचुअल फन्ड लिनुपर्छ, एउटा म्युचुअल फन्ड त पोर्टफोलियोमा राख्नु पर्यो भनेर डेट फन्ड राख्नु, डेट म्युचुअल फन्ड राख्नुभयो, DEBT date होइन राख्नु भने तपाईँ खत्तम, तपाईँको स्ट्राटेजीसँग कोल्याप्स भयो त्यो होइन, कोलाइड गर्यो, मिल्दैन। अब त्यो तपाईँको स्ट्राटेजी, तपाईँको एक्सन एकातिर हुन्छ, त्यो म्युचुअल फन्डले दिने रिजल्ट अर्कोतिर हुन्छ। यति कुरा चाहिँ बुझ्नुपर्छ। त्यति बुझे पछाडि चाहिँ मानिलिउँ तपाईँ अब ग्रोथ माइन्डसेटको हुनुहुँदो रहेछ, तपाईँले आफ्नो पर्सनल पोर्टफोलियो पनि ग्रोथ माइन्डसेटका साथ गर्नुहुँदो रहेछ भनेदेखि चाहिँ अब तपाईँले ग्रोथ म्युचुअल फन्ड नै छान्नु पर्यो। त्यो ग्रोथ म्युचुअल फन्ड बजारमा नेप्सेमा एभाइलेबल कुन छन् त्यो एउटा सेलेक्ट गरे पछाडि तपाईँको पोर्टफोलियोलाई पनि त्यसले गाइडेड गर्छ कि, किनकि तपाईँले कस्तो म्युचुअल फन्ड छान्नुभयो, जुन यस्तो छान्नुभयो कि जुन चाहिँ तपाईँको स्ट्राटेजीसँग अलाइन भइरहेको छ होइन। त्यो भनेपछि त्यो म्युचुअल फन्डमा जानुहोस्, त्यो म्युचुअल फन्डले हरेक महिना पब्लिस गर्छ, त्यसले जुन स्टक किनेको छ त्यही स्टक किन्नुहोस् कि तपाईँ पनि आफ्नो, किनकि म्युचुअल फन्डमा त एक्सपर्टहरू हुन्छन् होइन। तपाईँले आफ्नो स्ट्राटेजीसँग अलाइन गराउनु भयो, त्यति रिसर्च गर्नुभयो, अब त्यसले कमर्सियल ब्याङ्क किनेको छ भने तपाईँ पनि कमर्सियल ब्याङ्क किन्नुहोस्, कमर्सियल ब्याङ्कमा पनि त्यसले कुन किनेको थाहा हुन्छ, स्ट्यान्डर्ड चार्टर्ड कति होल्ड गरेको छ, नभिल कति होल्ड गरेको छ, मेजोरिटी कुन कुन होल्ड गरेको छ, तपाईँ पनि त्यही त्यही किन्नुहोस्, भइहाल्यो नि। म्युचुअल फन्डको स्ट्राटेजीसँग तपाईँ अलाइन हुनुभयो, त्यहाँ एक्सपर्टहरूले काम गरिदिइराखेका छन्, स्ट्राटेजी तपाईँले लिइराख्नु भएको छ। सोझो हिसाबले म्युचुअल फन्डलाई फलो गर्ने हो भने अब होइन, म त खतरै खेलाडी हुँ नि, कहाँ त्यस्तो त्यो म्युचुअल फन्डको हिसाबले म कहाँ स्ट्राटेजी मेरो सेटअप गर्छु, मेरो आफ्नो छ। र म्युचुअल फन्डबाट पनि मैले घाटा खान त लगानी गरे होइन, मैले पनि नाफै खानलाई लगानी गरे हुँ, अलिकति म स्मार्ट हुनुपर्छ है भन्ने हो भने चाहिँ त्यस पछाडि दुई चारवटा चाहिँ जुक्तिहरू छन्। त्यो मैले योभन्दा अगाडि पनि धेरै प्रोग्रामहरूमा भनिसकेको छु, त्यसलाई खासै रिपिट गर्न मलाई चाहिँ त्यो मन छैन। अब कसैले स्पेसिफिक सोध्न चाहनु भने गरौँला। त्यो अवस्थामा चाहिँ चार पाँचवटा स्ट्राटेजीहरू छन्, त्यसलाई ब्यालेन्स गरेर गर्न सकियो भने म्युचुअल फन्डले पनि राम्रै कमाइदिन्छ। र अब अहिले चाहिँ तपाईँहरूले म्युचुअल फन्ड बेला भएर भनेर सोध्नु भएको थियो, म्युचुअल फन्ड एकुमुलेसन गर्ने बेला भयो। यदि तपाईँ फ्युचरिस्टिक पर्सपेक्टिभबाट मार्केटमा लगानी गर्नुहुन्छ र कमाउने इच्छा राख्नुहुन्छ भने चाहिँ म्युचुअल फन्ड एकुमुलेसन गर्ने बेला भयो। म त्यो मैले किन भनेको भने जेठको रिपोर्ट आउँदा आउँदै असारको 15 भित्रमा आइसक्छ, जेठको रिपोर्ट आउँदा आउँदै त सबैलाई थाहा भइसकेको हुन्छ, ढिलो हुन्छ। त्यतिखेर चाहिँ करेन्ट पर्सपेक्टिभबाट एक्सन लिने हो। अब फ्युचर पर्सपेक्टिभबाट लिने हो भने अहिले नै लिने हो, अहिले नै एकुमुलेसन गर्ने बेला हो के, अरूभन्दा अगाडि नै एकुमुलेसन गर्ने बेला हो। तर अब यो म्युचुअल फन्ड हेर्छु, 15 दिन कुर्छु, 15 दिनमा ढ्याप्प नाफा भइहाल्छ 10-20% भन्नुहुन्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। हुँदैन म्युचुअल फन्डमा त्यस्तो। तपाईँले कम्तीमा 4 महिना 5 महिना चाहिँ तपाईँले टाइम फ्रेम राख्नै पर्यो, किनकि अहिले चैत जान लाग्यो, अब चैत वैशाख जेठ असार 3 महिना 3.5 महिना त तपाईँले त्यो एकुमुलेसन नै गर्नुहुन्छ। अनि त्यस पछाडि चाँडो दिन थाल्यो भने साउन निक्लिँदो अथवा भदौ लाग्दो राम्रा म्युचुअल फन्डहरूले त्यतिखेर डिक्लेयर गर्छन् डिभिडेन्ड, अनि त्यतिखेर चाहिँ हार्भेस्टिङ गर्ने बेला भनेपछि 4 4.5 महिनाको टाइम स्प्यानमा तपाईँले खेल्नुपर्छ। तर तपाईँ साँच्चीकै सिरियसली म म्युचुअल फन्डमा लाग्छु भन्दै गर्दाखेरि चाहिँ क्युमुलेसन गर्ने बेला चाहिँ स्टार्ट भयो, टाइम अलरेडी स्टार्टेड टिकिङ है। अब कस्तो खालको लिने, के गर्ने भन्ने कुरा पनि त्यो थुप्रै छ। तपाईँ कति समयको लागि लिने, जस्तो एउटा हुन्छ, मैले उदाहरण भने है, 5 वर्ष 6 वर्षको लागि म्युचुअल फन्ड छ, तर अहिले नै त्यसको न्याप चाहिँ 10 रुपियाँभन्दा माथि छ। 10 रुपियाँभन्दा तल, पार भ्यालुभन्दा तल भएका न्याप भएका त लिनुहुन्न, लिनै हुन्न। त्यस्ता म्युचुअल फन्ड छँदा पनि छैनन्, एक दुईवटा होलान् अहिलेको केसमा, नत्र छैनन्, सबै 10भन्दा माथि छन्। तर 10भन्दा माथि मात्रै भएर पुग्दैन, सकेसम्म न्याप बढी भएको हुनुपर्छ। किनकि अब यो अहिलेको एकदम साइड लाइन बियरिसको बेलामा पनि यदि कुनै म्युचुअल फन्डले 11 12 मेन्टेन गर्ने पनि छन्, 12.5 न्याप मेन्टेन गर्ने पनि छन्, हेर्नु होला 11 12 न्याप मेन्टेन गर्छन् भने तिनीहरूले डेफिनेटली चाहिँ नि यो असारसम्म चाहिँ नि त्यो मेन्टेन गर्न सक्छन्। अलिअलि तल होला, 12.5 भनेको 12मा झर्ला, 12.25मा, 11.75मा झर्ला होइन, तर मेन्टेन गर्छ। त्यो भनेको पनि त तपाईँलाई 15-20% को चाहिँ पोसिबिलिटी त छ नि। अनि 4 महिना पछाडि तपाईँलाई 20% पोसिबिलिटी छ भने म्युचुअल फन्डमा लगभग त्यो देखिन्छ, स्टकमा त्यो देखिन्छ थ्रु the EPS P, तर प्रेडिक्टेबिलिटी स्टकको तुलनामा म्युचुअल फन्डमा धेरै हुन्छ। पहिला पहिला त अलमोस्ट 90% नै मिल्थ्यो प्रेडिक्सन, अहिले चाहिँ म्युचुअल फन्डहरू पनि बाठो भइसके, उनीहरूले पनि रिटेन्सन रेसियो अलिकति बढाउन थालेका छन्। पहिला पहिला यदि कुनै म्युचुअल फन्डको न्याप 12 हुन्थ्यो भने त्यसले 2 रुपियाँ दिन्थ्यो, अर्थात् 20% रिटर्न अलमोस्ट ग्यारेन्टेड हुन्थ्यो। यदि जेठ पुग्दा पुग्दै त्यो न्याप 12 छ भने अलमोस्ट हामीले 20% एक्सपेक्ट गर्न सक्थ्यौँ, लगभग 90% एकुरेसी हुन्थ्यो। अहिले दिँदैन, अहिले चाहिँ 20% दिन सक्छ भने 12% 15% अलिकति बफर पैसा रिटेन्सन गरेर राख्न थालेका छन् होइन। अब त्यो हो भने यदि कसैको 10.5 11 रुपियाँ छ र तपाईँले मार्केट प्राइस चाहिँ 8.5 रुपियाँ 8.75 रुपियाँ पाइराख्नु भएको छ भने तपाईँको त गजबको पोजिटिभ डाइभर्जेन्स छ नि त होइन। तपाईँको हेजिङ एरिया अथवा मार्जिन अफ सेफ्टी कति छ भन्नुहोस् त। यदि 8.75 रुपियाँमा पाइराख्नु भएको छ भने 1 रुपियाँ 25 पैसा यतातिरको मार्जिन, फेस भ्यालुभन्दा तलको मार्जिन, अनि उतापट्टि चाहिँ मानिलिउँ 11 रुपियाँ छ भने 1 रुपियाँ उताको मार्जिन, भनेपछि त 1 2 2.25 रुपियाँ भनेको 25%को सेफ्टी मार्जिन छ। अर्थात् त्यो म्युचुअल फन्ड 25%सम्म घट्यो, डाउनमा गयो भने पनि तपाईँ ब्रेक इभनमै हुनुहुन्छ कि होइन। तर प्रोभाइडेड that तपाईँ लङ टर्म होल्ड गर्न सक्नुभयो भने। जरुरी छैन त्यो असार कट्ने बित्तिकै त्यो न्याबकै उसमा पुग्छ भन्ने छैन, कुनै पुग्न पनि सक्छ, कुनै न्याब नागेर पनि भएको छ होइन। प्राय साउन पछाडि एउटा मुभमेन्ट आउँछ, भदौ असोजसम्ममा त्यो मुभमेन्ट कायम रहन्छ। तपाईँले त्यो पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। तर प्रोभाइडेड that ठिक छ त, म 7 वर्ष पऱ्यो भने कुर्छु, यदि त्यसले मलाई 10% मात्रै दियो भने मैले 8.5 रुपियाँ 8.75 रुपियाँ 9 रुपियाँ पाएको छु र त्यसले मलाई 10% दियो भने त मेरो रियल रेट अफ रिटर्न त 15% हुन्छ। मलाई 10-15% रिटर्न पनि दिन्छ, अनि 10 रुपियाँभन्दा तलको सेफ्टी मार्जिनमा पनि मेरोले पनि मलाई मेन्टल पिस पनि दिइराखेको छ भने why not भन्ने एउटा स्ट्राटेजी हुनसक्छ। त्यस्तो स्ट्राटेजी 4-5वटा हुन्छन् म्युचुअल फन्डमा। त्यसलाई ब्यालेन्स गरेर आफू सुहाउँदो छानेर एप्लाई गरेर गर्न सक्नुभयो भने म्युचुअल फन्ड र डिभेन्चरको संसार पनि एकदम रोमाञ्चकारी नै छ। र एउटा राम्रो कुरा हजुर
धन्यवाद सर। अब अलिकति एडिसनल क्वेसनहरू पनि राख्नु जस्तो लाग्यो। अब तपाईँ अलिकति विषयवस्तुमा गहिरिँदै पनि जानुभयो। मलाई एउटा एक दुईवटा थप क्वेसन राख्नु मन लाग्यो केशव सर, के छ सर हजुरको समय?
भन्नु न, मैले एउटा कन्क्लुडिङ एउटा रिमार्क दिएर अनि सर क्वेसन लिउँ, मैले टुङ्ग्याउँ लागेको थिएँ।
हुन्छ हुन्छ।
हजुर, अहिले चाहिँ राम्रो कुरा के भइरहेको छ म्युचुअल फन्ड र डिभेन्चरको एरिनामा भने पहिला पहिला चाहिँ मान्छेहरूलाई थाहै हुँदैन थियो, उनीहरूले bond market, debenture market, mutual फन्डको मार्केटलाई वास्ता गर्दैन थिए। अहिले मान्छेहरू बाठा भइसके, चलाख भइसके र त्यो चलाख हुनु चाहिँ हाम्रो लागि राम्रो देखिराखेको छ। उदाहरणको लागि यो जब स्टक मार्केट डुम हुन्छ, डुम भन्नाले यो विभिन्न कारण टेक्निकल, पोलिटिकल आदि इत्यादि कारणले गर्दा जब मार्केटले नेगेटिभ रेस्पोन्स गर्छ नि, तुरुन्तै विदिन the 1-2 डेजभित्र लगानीकर्ताहरूको फन्ड चाहिँ म्युचुअल फन्ड र डिभेन्चरमा सिफ्टिङ भएको देखिएको छ। र जब यसो 150 पोइन्ट माथि जान्छ, त्यो चाहिँ म्युचुअल फन्डबाट चाहिँ अफलोडिङ गरेर सेयरतिर सिफ्टिङ हुने प्रवृत्ति देखिएको छ, अर्थात् इन्भर्स रिलेसनसिप देखिएको छ। र त्यो हुनु ठिक हो, हुनुपर्छ, किनकि त्यो नेचरकै हिसाबले, किनकि डिभेन्चर भनेको फिक्स रिटर्न आउने इन्स्ट्रुमेन्ट हो, म्युचुअल फन्ड अब सेमी भेराइबल टाइपको, फिक्स पनि होइन, एकदम भोलेटाइल भेरिएबल पनि होइन खालको इन्स्ट्रुमेन्ट हो। स्टक भनेको भोलेटाइल भेरिएबल टाइपको इन्स्ट्रुमेन्ट हो भने यो bond market, mutual fund market र इक्विटी मार्केटको बिचमा इन्भर्स रिलेसनसिप हुन्छ प्रिन्सिपली नै, र त्यसलाई फलो गर्ने लगानीकर्ताहरूको जमात नेप्सेमा बढी देखिएको छ। यो चाहिँ मैले रिसर्च नै गरेर भनेको है, किनभने मेरो कुनै कम्पनीहरू एकदम सेफमा गर्ने छन्, उसमा म्युचुअल फन्ड डिभेन्चरको पोर्सन बढी छ, कुनै ग्रोथमा छन् त्यसमा चाहिँ स्टकहरूको बढी छ होइन। डिफ्रेन्ट टाइपको कम्पनीहरू मैले ह्यान्डल गर्ने भएको हुनाले म्युचुअल फन्डको जहाँ चाहिँ त्यो बढी अलिकति डोमिनेन्स स्टक त्यो देखिएको छ, त्यो पोर्टफोलियोमा चाहिँ मार्केट घट्दा पोर्टफोलियो बढिरहेको हुन्छ, अर्थात् मार्केटबाट मान्छेहरू स्टक मार्केटबाट स्विच भए र बोन्ड र डिभेन्चर र म्युचुअल फन्डको मार्केटमा हाले, त्यसले गर्दा प्राइस हाइक भयो, जसले गर्दा पोर्टफोलियो बढ्यो र त्यो इन्भर्स रिलेसनसिप देखिएको छ। मार्केट घट्दाखेरि जसमा चाहिँ नि मार्केट भने इन्डेक्स है, नेप्से इन्डेक्स घट्दाखेरि जुन कम्पनीको चाहिँ म्युचुअल फन्ड र डिभेन्चरको पोर्टफोलियो छ त्यसको पोर्टफोलियो बढिराखेको हुन्छ। र यो चाहिँ मैले विगतको 3-4 हप्तादेखि कन्सिस्टेन्टली मोनिटर गरिराखेको छु। भनेको मतलब हामीले सेन्स के लिनु पर्यो भने मार्केट साइकोलोजी चाहिँ अब अलिकति डाइनामिक भएको छ होइन। फन्डहरू मुभ गर्ने, सिक्ने, अनि त्यो सिक्ने भन्दा पनि स्विच गरेर चाहिँ इम्प्लाइ गर्ने टेन्डेन्सी चाहिँ नेपालमा डेभलप भएको छ, which is good. त्यो चाहिँ राम्रो पार्ट हो। त्यसले के राम्रो पार्ट हो भन्दा पहिला हामीले के भन्छ, डिभेन्चर त के नै लिक्विडिटी नै छैन, हो पनि, परेको बेला मरिगै बेच्न सकिँदैन थियो, म्युचुअल फन्ड पनि त्यस्तै त्यस्तै हुन्थ्यो, त्यो अवस्था छैन। लिक्विडिटी चाहिँ अहिले अब पर्याप्त एकदम एबुन्डेन्स त भन्न सकिँदैन, अझै पनि लिक्विडिटी आउनु छ, तर पहिलाको भन्दा चाहिँ धेरै धेरै राम्रो लिक्विडिटी आउन थालेको छ बोन्ड मार्केट र म्युचुअल फन्ड मार्केटमा। ल बसन्त सर, सिद्ध्याएँ मैले, तपाईँको अर्को के स्पेसिफिक क्वेसन भन्नुभएको छ?
होइन, सुन्नुभयो, मेरो लगभग लगभग क्वेसन त्यहीसँग रिलेटेड थियो। हामी बियरिसमा जाँदै गर्दाखेरि एउटा अनुशासन कायम गर्न पनि र अलि अब बुलको कुनै र्यालीको कुनै पोइन्टमा निक्लिसकेपछि फेरि तल एकुमुलेसन फेजमा जाँदा मात्रै लगानी गरियो भने चाहिँ हाम्रो लगानीको सही अर्थ हुन्छ। हामी यो बुलबाट बजार बियरतिर जाँदै गर्दाखेरि फेरि अनुशासन कायम गर्न नसकेर बिचको सामान्य पुल ब्याकहरूमा पनि झुकेर खुद्रुक खुद्रुक छिर्ने र त्यो माथि कमाएको पैसा चाहिँ तल अस्तव्यस्त बनाउने एउटा जुन यो रोग छ, यो रोगबाट बच्नको लागि चाहिँ बजार बियरमा जाँदाखेरि हामी म्युचुअल फन्डतिर सिफ्ट भएर सुरक्षित हुन सक्ने अवस्था कतिको हुन्छ? बजार अब इन्डेक्स झर्दै गर्दा चाहिँ म्युचुअल फन्डहरूको पर्फर्मेन्स कस्तो हुन्छ? अब त्यतिखेर चाहिँ हामीहरूले इक्विटी म्युचुअल फन्डमा नछिरेर अरूतिर छिर्दा पो राम्रो हुन्छ कि भन्ने सन्दर्भमा अलिकति प्रश्न पारिदिनुहुन्छ भन्ने आशा थियो। छुवाउन चाहिँ अलिकति छुवाउनु भयो, अलिक इलाबोरेट गरिदिनु न सर यो कुरालाई।
हजुर हजुर, मैले त्यही कुरा भन्न खोजेको हो, त्यो इन्भर्स रिलेसनसिप हुन्छ। अब पहिलो कुरा त यो जुन व्हिप्सहरूको कुरा गर्नुभयो, सानसानो पुल ब्याकहरू, व्हिप्सहरू भन्छौँ हामी टेक्निकल ल्याङ्ग्वेजमा, त्यो चाहिँ नेपालको अहिलेको कन्टेक्स्टमा मार्केट 2600को लाइनदेखि 3000को लाइनसँग घुम्दै गर्दा 300देखि 400 पोइन्टको बिचमा चाहिँ हामीले यो बुल सुरु भयो, बियर भयो, यो भयो भनेर चाहिँ धेरै त्यो इमोसनल्ली धेरै एट्याच भएर अथवा एक्साइटमेन्ट भनौँ न, पोजिटिभ नेगेटिभ एक्साइटमेन्टमा गऱ्यौँ भने चाहिँ हामी ट्र्यापमा फस्ने नै हो। त्योलाई पुल ब्याकहरू नै भनेर बुझ्नुपर्छ, व्हिप्सहरू भन्नुपर्छ, एउटा साइड लाइनको एउटा रेन्ज, ट्रेन्डको रेन्ज भनेर बुझ्नुपर्छ 300-400 पोइन्टलाई चाहिँ भनेर बुझ्छु मैले चाहिँ। अनि त्यो अवस्थामा अब सर्टेन स्टकहरू बढेको बेलामा थोरै प्रफिट बुक गरिहाल्ला अथवा चाहिँ पेपर लस भयो भने होल्ड गरेर बसिहाल्ला अथवा ट्रेडरहरू छन् भने एक्जिट लिएर निस्केला, that is general phenomenon, त्यो छँदैछ। तर अलिकति सेफ साइडमा भएर बस्ने, मलाई रिटर्नको चाहिँ त्यति धेरै एकदमै एक्का दुई हुनुपर्ने अथवा धेरै ओभर रिटर्न चाहिएन, तर क्यापिटलको सेफ्टी चाहिँ मेरो प्राइम चिन्ताको विषय हो भन्नेतिर हो भने चाहिँ बसन्त सरले अहिले भने जस्तो ठ्याक्कै त्यही गरेर बस्नुपर्ने अवस्था देखिएको छ। स्टकमा पनि एकदम तपाईँलाई कन्फिडेन्स भएका स्टकहरू जो टाइटली होल्ड गरेर बस्न सक्ने स्टकहरू राख्ने, विथ गुड कन्फिडेन्सका साथ बस्न सक्ने, खै देखा जाएगा, हेर्दै जाउँ जे त होला भन्ने खालको स्टकमा बसेर साइडलाइन मार्केटमा जितिँदैन यदि इन्भेस्टर हो भने है। अब ट्रेडर हो भने त उसले जतिखेर पनि ट्रिक लगाएर हुन्छ, उसले जतिखेर पनि त्यहाँ अपर्च्युनिटी हेरेर हुन्छ, ट्रेडरको कुरा छुट्टै छ। मैले इन्भेस्टरको पर्सपेक्टिभबाट कुरा गरिराखेको होइन। मलाई मेरो क्यापिटल चाहिँ मेरो प्रोटेक्सन हुनु पर्यो र म चाहिँ धेरै थोरै जति भए पनि मार्केटलाई बिट गर्ने हिसाबले, मार्केटलाई बिट भनेको अब रिस्क फ्री रिटर्नको कुरा गरेको, यसो मुद्दती खातामा अहिले 6-7% एभरेज छ, मलाई 10, 12, 15 बढीमा 20सम्म आउँदाखेरि म विनर हुन्छु भन्ने लाग्ने हो भने चाहिँ सबै पैसा म्युचुअल फन्डमा डिभेन्चरमा ट्रान्सफर गर्नुहोस् त मैले भन्दिनँ, त्यो त्यसो हुँदैन होइन। त्यति धेरै स्टक मार्केटमा खेल्ने खेलाडीले त्यो फेरि धेरै रिस्क एभर्ट भएर गरेर पनि त्यो हुँदैन, तर एउटा substantial chunk of the portfolio चाहिँ राख्नुपर्छ चाहिँ मैले भन्छु। यदि हाम्रो चाहना चाहिँ क्यापिटल डिटोरिएसन चाहिँ नहोस्, मैले जित्नै पर्छ, तर धेरै एकदम चाहिँ नि त्यो मार्केटलाई ओभरबिट गर्ने मेरो टार्गेट छैन भने चाहिँ त्यो गर्नै पर्छ। त्यसो गर्दाखेरि पनि राम्रै छ सर। अहिले त अब कुनै बेला थियो डिभेन्चरमा 850, 750, 800, 850मा 1000 रुपियाँ फेस भ्यालु भएका डिभेन्चर पाइन्थे, जसले 9%, 10%, 10.5%सम्म दिएको छ थियो होइन। यो एक वर्षको दौरानमा त्यो हेर्ने हो भने मिनिमम 15%, म्याक्सिमम 34%सम्म त डिभेन्चरबाटै कमाएको देखिन्छ क्यापिटल गेनको हिसाबले गर्ने हो भने। मैले आफ्नो पोर्टफोलियो कुरा गरेँ, सबैको त मैले एकदम धेरै विहङ्गम स्टडी गरेको छैन। मेरो पोर्टफोलियोमा हेर्ने हो भने डिभेन्चरहरूले 15देखि 34%सम्मको क्यापिटल गेन दिएको छ। बिचबिचमा दिने त्यो इन्ट्रेस्ट त छँदैछ, ब्याज त छँदैछ डिभेन्चरको। म्युचुअल फन्ड चाहिँ अलिक फरक हो सर। म्युचुअल फन्ड चाहिँ फेरि त्यस्तो पुरै सेफ्टीको हिसाबले यसले त दिन्छ दिन्छ भनेर गर्न सकिँदैन। रिस्क के छ भने 4-5% मात्रै छ भने 4-5% के दिने, नदिउँ भनेर हात खाली पनि गराइदिन सक्छ है म्युचुअल फन्डले चाहिँ। त्यसकारण त्यहाँनिर चाहिँ एउटा स्ट्राटेजी, र if you are lucky enough, lucky भन्दा पनि तपाईँ एकदम भिजिलियन्ट हुनुहुन्छ भने चाहिँ अहिले पनि के अरे रिलेटिभली एकदम हाई न्याप भएको, रिलेटिभली मार्केट प्राइस एकदम कम भएको अब एकदम कम भनेको त्यस्तो एकदम 100% डाइभर्जेन्स चाहिँ हुँदैन। जस्तो 12 रुपियाँ एज हाई एज 12.5 रुपियाँसम्म न्याप छ, एज लो एज 8 रुपियाँ 50 पैसा अथवा 8 रुपियाँ 40-50 पैसासम्म चाहिँ मार्केट प्राइस छ। तर हामीले चाहिँ त्यहाँ चाहिँ ट्रेड अफ चाहिँ गर्नुपर्छ। मलाई न्याप चाहिँ 12 रुपियाँको चाहियो, प्राइस चाहिँ 8.5 रुपियाँको चाहियो भनेर पाइँदैन। तर 12.5 रुपियाँ न्याप भएर 9 रुपियाँ अथवा 9.25 रुपियाँ मार्केट प्राइस भएको ठिक कि 10 रुपियाँ 20 पैसा न्याप भएर 8.5 रुपियाँ चाहिँ नि मार्केट प्राइस भएको ठिक। यो चाहिँ कसैको लागि लड्डु मिठो भन्छ, लड्डु र पेडा सँगै राख्यो भने म लड्डु खान्छु भनेर खान्छ, कसैले म त लड्डु खान्न पेडा खान्छु भनेर लिन्छ। यो चाहिँ त्यस्तै पोजिसन हो यो फेरि, होइन। त्यसकारण तपाईँ लङ टर्म होल्ड गर्नुहुन्छ भने 8.5 रुपियाँवाला ठिक, होइन, किनकि 10.5 त न्याप अहिले छँदैछ, भोलि हुँदै जाँदा 11 होला। अब न्यापको डिफ्रेन्सेस 1-1.5 रुपियाँको छ, तर प्राइसको डिफ्रेन्सेस पनि 1-1.5 रुपियाँकै छ। तर long term peace of mind चाहिँ कसमा हुन्छ त भन्दा जुनमा तपाईँ 8.5 रुपियाँमा लिनुभएको छ त्यो त्यसमा हुन्छ। किनकि तपाईँले त अहिले नै 1.5 रुपियाँ 15% तल पाइराख्नु भएको छ नि त फेस भ्यालुभन्दा। अब होइन म डिभिडेन्डलाई फोकस गरेर जान्छु भन्ने मान्छेको लागि चाहिँ 12 रुपियाँ 50 पैसा, बरु म 9 रुपियाँ तिर्छु अथवा 9.25 रुपियाँ तिर्छु, 50 पैसा 1 रुपियाँ म बढी नै तिर्छु, तर त्यो डिभिडेन्डको पर्सपेक्टिभ त यही वर्ष बढी छ, अब 4 महिना 5 महिनामा डिभिडेन्डको मौसम सुरु हुन्छ म्युचुअल फन्डको, म त्यता जान्छु भन्ने पनि हुनसक्छ। त्यसकारण दुइटै स्ट्राटेजी आफ्नो आफ्नो ठाउँमा ठिक हो, तर तपाईँलाई चाहिँ कुन चाहिँ सुट गर्छ? तपाईँले डिभिडेन्डलाई टार्गेट गरिराख्नु भएको छ कि लङ टर्मलाई टार्गेट गरिराख्नु भएको छ? किनकि अहिले प्राय कम प्राइस कसको हुन्छ भन्दाखेरि जसको टेन्योर लामो हुन्छ के। कुनै म्युचुअल फन्ड भर्खर सुरु भएको छ अनि त्यो ए यो भर्खरै कहिले कहिले भनेर मान्छेहरूले त्यसमा त्यो विरक्तिएका छन् अनि त्यो 8.5 रुपियाँमा पाइराखिएको छ। तर it has long way to go, 6 वर्ष 7 वर्ष जानु छ र पहिलो वर्षकै पर्फर्मेन्समा 10.5 रुपियाँ न्याप बनाइसकेको छ भने त that is the rising star नि। 7 वर्षमा त त्यसले कति प्रोग्रेस गर्ला भन्नुहोस् त। अहिले नै एक वर्षमै प्रुभ गरिसक्यो त उसले, 10 रुपियाँलाई 10.5 रुपियाँ बनाइसक्यो, तर प्राइस एभाइलेबल 8.5 रुपियाँमा छ भने त लामो रेसको घोडाको लागि त त्यो त राइजिङ स्टार हो, त्यो लिन सक्नुहुन्छ। अब होइन त्यसमा रिस्क एउटा के छ, डिभिडेन्ड पनि पाऊँ अनि त्यो पनि पाऊँ भनेर नहुन सक्छ। 10.5 रुपियाँ भनेको 5% भयो, 5% नबाँडौँ भनेर यो वर्ष तपाईँलाई हात खाली राखिदिन सक्छ त्यस्तो म्युचुअल फन्डले चाहिँ। त्यहाँ चाहिँ तपाईँले पेसेन्स हुनु पर्यो। म चाहिँ नि 3 वर्ष 4 वर्ष उस्तै पऱ्यो भने म्युचुअल फन्ड इन्ड हुने बेलासम्म पनि म होल्ड गरेर बस्छु भन्ने धैर्यता हुनु पर्यो, त्यो कमिटमेन्ट हुनु पर्यो। यदि त्यो छ भने त्यस्तो एकदम कम प्राइसमा पाइराखेकाहरू गोल्डन चान्स हो। मैले त एज लो एज 6 रुपियाँ 90 पैसासम्म झरेको देखेको छु म्युचुअल फन्ड 10 रुपियाँको, होइन। 6 रुपियाँ 90 पैसा 7 रुपियाँमा किनेका म्युचुअल फन्डहरू आज 11 रुपियाँ छन् विदिन 2 इयर्स। तर 2 वर्ष तिनीहरूले केही पनि दिएनन्। मैले चाहिँ 6 रुपियाँ 90 पैसा 7 रुपियाँ 7.25 रुपियाँमा किनेका म्युचुअल फन्डहरू आज चाहिँ 11 रुपियाँमा पुगेका छन्, 2 वर्ष केही पनि दिएन। तर मैले किन होल्ड गरेर बसेँ भने मैले अलरेडी 25% तल पाइरहेको छु त, 25% त मेरो जति घटे पनि त्यसले 7 वर्ष काम गर्दा त त्यसले त पक्कै पनि 10 रुपियाँ त फिर्ता गर्ला। 10 रुपियाँ फिर्ता गर्दाखेरि त 25% त मैले कमाइराखेको छु, मैले मेरो हातमा पनि आएको हो त, मैले बेच्नु चाहिँ भएन, होल्ड गर्नु पर्यो भनेर बसेँ। सम्भवतः यो वर्ष 10-15% दिएला। एउटा दुईवटा तिनवटा त्यस्तो म्युचुअल फन्डहरू थिए, एउटाले पोहोर साल अलिकति दियो, 5% दियो, एउटाले त त्यो पनि पोहोर साल पनि दिएन। त्यो म्युचुअल फन्डको लागि मेरो रणनीति त्यही सही हो। तर म डिभिडेन्डमा आइङ गर्छु भने म डेफिनेटली हाई न्याप भएकोमा जानुपर्छ बसन्त सर, होइन। So there are different techniques के, डिफ्रेन्ट स्ट्राटेजी, डिफ्रेन्ट टेक्निक्स।
अनि सरले त्यो तलको त तलमा किन्ने हो भने त तपाईँले भनेको जस्तो एकदमै प्र्याक्टिकल नै भयो।
तपाईँले भन्नुभएको कुरा चाहिँ
तर अब माथिमा किनेको अनि तल पुगेको पनि हेरेर फेरि फर्केर आएर बस्नु पर्यो नि त, त्यो चाहिँ एकदमै घाटाको सौदा हुने रहेछ। अब अहिलेलाई चाहिँ मेरो
म्युचुअल फन्डमा प्रायः त्यस्तो हुँदैन सर, म्युचुअल फन्डमा हुँदै नहुने त होइन सर, होइन। तर त्यस्तो एकदम अहिले चाहिँ टपमा पुगेको अनि तर पछि चाहिँ आकाशै खसाए जस्तो भएर तल आउने त्यो चाहिँ फेरि हुँदैन। रिस्क एभर्ड चाहिँ बढी नै हुन्छ बसन्त सर म्युचुअल फन्डमा।
अहिले मेरो कन्सर्न चाहिँ अब हुन त व्यक्तिगत कन्सर्न हो, अन्य साथीहरूलाई असर गर्यो भने माफ चाहन्छु। एउटा क्वेसन थप्छु र अनि म चाहिँ यहीँनिर हिँडिन्छु, किनभने धेरै क्वेसन केटाकेटी पनि हुन सक्छन्, किनभने त्यो म्युचुअल फन्डमा छिर्दै नछिरेको मान्छेको लागि त्यो। तर के भने मेरो कन्सर्न के थियो भने यो घट्दो बजारमा अनुशासन कायम राख्नको लागि त त्यतिखेर पुँजी मात्रै बचाउन पाए पनि हुन्थ्यो भन्ने सन्दर्भमा त्यत्रो धेरै डिभिडेन्ड पनि दिनु परेन। अब त्यतिखेर अब बजारबाट निक्लेर बजार खस्दै गर्दा पसेर अनि आफूलाई चाहिने बेलामा निक्लिने बेलामा चाहिँ अघि हुन त लिक्विडिटीहरू आउन थालेको छ भन्नुभयो, यो ओभरअल 12 महिना त्यति पर्याप्त हुन्छ सर? के के छ तपाईँले नजिकबाट हेर्नु भएको छ लिक्विडिटीको बारेमा? तपाईँको अनुभवहरू सिजनल हुन्छ कि यो एभरग्रिन हुन्छ कि अहिलेको सन्दर्भमा के पाइराख्नु भएको छ अलिकति सेयर गरिदिनु, अनि त्यस पछाडि मेरो चाहिँ क्वेसन सकिन्छ सर साथीहरू।
बिस्तारै बिस्तारै एभरग्रिन नै हुँदै गइराखेको छ सर। तर तपाईँ कति किताबमा होल्ड प्ले गर्नुहुन्छ भन्ने कुरा, जस्तो मैले चाहिँ म्युचुअल फन्डहरू पहिला लिँदाखेरि चाहिँ मिनिमम 1000देखि 5000को लटमा एउटा बाई चाहिँ त्यति युनिट उठाउँथेँ। अनि त्यति युनिट उठाउँदाखेरि पनि त्यतिखेर बेच्नु पर्यो भनेदेखि कहिलेकाहीँ चाहिँ के हुन्छ, नाफा भइरहेको हुन्छ, बेचिदिउँ न त, यता डिभिडेन्ड दियो भने 10% दिने सम्भावना छ, यतापट्टि चाहिँ 15% मलाई फाइदा भइरहेछ, अलिकति पार्सियली अफलोडिङ गरौँ भन्दाखेरि आउँदैन थियो क्या सर। त्यतिखेर चाहिँ बडा गाह्रो हुन्थ्यो। अहिले चाहिँ पाइन्छ। अहिले चाहिँ तपाईँ लाखौँ लाख किता पनि आइरहेका हुन्छन्, तर सधैँ होइन। तर तपाईँले इन एन्ड एभरेजमा हेर्नुहुन्छ भने अहिले चाहिँ मैले मिनिमम 10,000 म्याक्सिमम 20,000को युनिटमा उठाउँछु, एउटा लट उठाउनु पर्यो भने। र त्यो भनेको चाहिँ अब एकुमुलेट गर्दै जाँदाखेरि 4 लाख 5 लाख किता पनि हुन्छ कि, कुनै कुनै म्युचुअल फन्डहरू 4 लाख 5 लाख युनिट पनि छन्। अब त्यो गर्दाखेरि चाहिँ त्यत्रो त एकैचोटि बेच्न सकिँदैन पनि होइन, तर 20,000को बायर सेलरहरू चाहिँ फटाफट पाइरहेको छु कि, पाइन्छ त्यो भन्नाले म्युचुअल फन्डमा त राम्रै लिक्विडिटी आएको छ। डिभेन्चर मार्केट अझै त्यो लेभलको आइसकेको छैन सर, तर पहिलाको भन्दा त धेरै राम्रो छ, धेरै राम्रो छ। तर अझै पनि म्युचुअल फन्डमा जस्तो पर्याप्त लिक्विडिटी आएको छैन। त्यसकारण लिक्विडिटीको पर्सपेक्टिभबाट विगतको 2-3 वर्ष अथवा योभन्दा अगाडिका 2-3 वर्ष त अलिकति डराउनै पर्ने, यदि त्यो चाहिँ हामीले किन्यौँ भने इलिक्विड एसेटमा चाहिँ कन्भर्ट हुने चाहिँ डर चाहिँ एकदम थियो। अहिले चाहिँ अब त्यति डराउनु पर्दैन सर, राम्रै छ। तर अब मैले भने नि, अब 5 लाख युनिट लिएर बस्नु भएको छ, म सबै अपलोड गर्न चाहन्छु भन्यो भने त प्रोभाब्ली तपाईँले सक्नुहुन्न होला, तपाईँले एक हप्ता लाग्छ होला होइन। तर 20,000 50,000 1 लाख युनिट लिएर बस्नु भएको छ भने चाहिँ तपाईँले 2-3 दिनमा मजाले अपलोड गर्न सक्नुहुन्छ अथवा लिक्विडिटी पाउनुहुन्छ। मैले चाहिँ त्यस्तो देखेको छु सर।
धेरै धेरै धन्यवाद सर। ल मेरा चाहिँ लगभग दुई चारवटा, म त त्यही अघि मैले त सुरु गरेको यो वैशाख टु भदौ नै मौसम हो भन्छन् भन्ने कुराको नि उत्तर दिनुभयो सुरुमा, सबै मेरै प्रश्नको वरिपरि उत्तर दिए जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ मोहन सरले हात उठाउनु भयो, प्लिज सर।
केशव सर नमस्कार। हजुरले अघि भन्नुभएको टपिकमा मैले चार्टमा हेर्दै थिएँ होइन, इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ भन्ने, तर त्यो प्याराडाइम सिफ्ट भनेको चाहिँ हजुरको अगस्त 2023देखि भएको रहेछ। नेप्से चाहिँ 22बाट 18 झर्दाखेरि म्युचुअल फन्डमा सार्प राइज आएको रहेछ इन्भर्सली, होइन सर? अनि अघि हजुरले भन्नुभएको जस्तो अस्ति भर्खर हामी बुलिस हुँदाखेरि चाहिँ म्युचुअल फन्ड कि त साइडवेज कि त डाउन जस्तो रहेछ होइन, म्युचुअल फन्डमा चाहिँ बुल नआएको जस्तो रहेछ। भन्न खोजेको यो मेजर प्याराडाइम सिफ्ट हुँदा मात्रै यो असर देखिने हो कि नभए चाहिँ त्योदेखि बाहेक चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ होइन सर? अगस्त 2023भन्दा अगाडि पनि डाइरेक्टली छ र यो अहिले हाम्रो बुलिस हुँदाखेरि म्युचुअल फन्ड पनि बुलिस भएको अस्तिको एक महिनाको बुलमा त्यो देखियो सर। अनि त्यसको कारण चाहिँ के होला यो अगस्तदेखि हामी म्युचुअल फन्डमा इन्ट्रेस्ट आउनुको कारण सर, अगस्त 2023देखि?
यस्तो हो, अगस्त भनेको डिभिडेन्डको मौसम हो कि तपाईँको जुलाई 15 भनेको हाम्रो फिस्कल इयर इन्ड हो, असारको इन्ड हो। अनि प्रायः साउनदेखि नै, साउनको निकल्दोमा म्युचुअल फन्डहरूले आफ्नो एकाउन्टिङहरू सबै मिलाएर डिभिडेन्ड डिक्लेयर गर्न थाल्छन्। त्यो भएर त्यो भनेको चाहिँ अगस्तमा पर्या हो। त्यसकारण त्यसलाई चाहिँ डिभिडेन्डको रिजन हो हुन्छ होइन। तर प्रिन्सिपल्ली हेर्ने हो भनेदेखि चाहिँ मैले अघि भनेको कुरा चाहिँ मार्केट साइकोलोजीको स्ट्यान्ड पोइन्टबाट भने हो, तर फिलोसफिकल्ली अथवा चाहिँ नि प्रिन्सिपल्ली भन्ने हो भने चाहिँ फेरि म्युचुअल फन्ड र स्टकको इन्भर्स रिलेसनसिप हुँदैन है सर। किन हुँदैन भने म्युचुअल फन्डले पनि पब्लिकसँग पैसा उठाएर लगानी गर्ने कहाँ हो त भन्दा त्यही स्टक मार्केटमा हो, त्यही स्टक किन्ने हो, त्यही म्युचुअल फन्ड किन्ने हो, त्यही डिभेन्चर किन्ने हो होइन। भने पछाडि त उसले पनि त्यही किन्ने भए पछाडि चाहिँ मार्केटमा चाहिँ मार्केट चाहिँ घट्दै जाने अनि उसको चाहिँ बढ्दै जाने चाहिँ हुँदैन है इन जेनरल। त्यसमा पनि कतिपय स्मार्ट एनालिस्टहरू भएका म्युचुअल फन्डहरूले मार्केटलाई बिट गर्लान्, कोहीले मार्केटको पारमा बस्लान्, कोहीले मार्केटभन्दा पनि तल होइन चाहिँ रेभेन्यू बनाउलान्, त्यो चाहिँ उनीहरूको स्किलको कुरा हो कतिपय कुरा चाहिँ। तर इन जेनरल प्रिन्सिपल्ली चाहिँ इन्भर्स रिलेसनसिप हुँदैन। त्यस भएर तपाईँले चाहिँ एज ए होल म्युचुअल फन्डको सेक्टर भर्सेस नेप्सेको सेक्टर हेर्नुभयो भने त्यो ट्रेन्ड चाहिँ त्यस्तो हुँदैन। तर मैले चाहिँ के भनेको, मैले चाहिँ मेरो पोर्टफोलियोको कुरा गरेको। म्युचुअल फन्ड त अब धेरै छन्, 30-35वटा म्युचुअल फन्डहरू होलान्, तर मेरोमा त 8-10वटा मात्रै छ नि त, जुन मैले सेलेक्टेड गरेर लिएको छु। डिभेन्चरहरू पनि त्यस्तै धेरै डिभेन्चरहरू छन्, मैले लिएको त त्यो 10-12वटा होला होइन। अनि त्यसरी हेर्दाखेरि चाहिँ मेरो पोर्टफोलियोसँग हेर्दाखेरि चाहिँ त्यो डाइभर्जेन्स चाहिँ मैले चाहिँ नोट गरेको भनेको हो। र इन जेनरल प्रिन्सिपल्ली त त्यस्तो हुँदैन। तर डिभेन्चरको र स्टकको चाहिँ समहाउ इन्भर्स रिलेसनसिप हुन्छ, किनकि डिभेन्चर भने ब्याज दिने इन्स्ट्रुमेन्ट हो, त्यसमा क्यापिटल गेन भनेको सेकेन्डरी पार्ट मात्रै हो। अनि स्टक भनेको चाहिँ मेजरली ट्रेडरहरू हाबी भएको मार्केटमा क्यापिटल गेनलाई फोकस गर्ने इन्स्ट्रुमेन्ट हो इन जेनरल है, लङ टर्म इन्भेस्टरहरू बाहेक। त्यो भएको हुनाले ब्याज र स्टक मार्केटको चाहिँ जहिले पनि इन्भर्स रिलेसनसिप रहन्छ। त्यसो भएर ब्याजसँग रिलेटेड इन्स्ट्रुमेन्ट डिभेन्चर भएको हुनाले डिभेन्चर र स्टक मार्केटको चाहिँ सम how inverse relationship हुन्छ, म्युचुअल फन्डको चाहिँ हुँदैन। किनकि म्युचुअल फन्डले लगानी गर्ने भने त्यही स्टक मार्केटमा हो, अनि स्टक मार्केट चाहिँ इन जेनरलमा बढ्ने, म्युचुअल फन्ड चाहिँ घट्ने अथवा भाइस भर्सा हुँदैन। त्यो चाहिँ तपाईँको अब्जर्भेसन ठिक हो।
ए, भनेपछि अहिलेको फलमा जुन म्युचुअल फन्ड पनि झरेको छ भनेपछि हजुरको पोर्टफोलियो पनि यो 10 दिनमा त झऱ्यो होला नि सर, अहिलेको रिसेन्ट फलमा?
यस्तो छ, 10 दिनमा यस्तो कहिलेकाहीँ चाहिँ अब त्यो यस्तो हुन्छ कि सर, म्युचुअल फन्डमा पनि म्युचुअल फन्डको इन्डेक्स पो झऱ्यो त सर, त्यो इन्डेक्समा पनि कोही त म्युचुअल फन्ड बढेका पनि हुन्छन्, कोही कन्सट्यान्ट बसेका हुन्छन्, कोही घटेका हुन्छन् नि होइन। हामीले हेर्दा पनि म्युचुअल फन्डको इन्डेक्स त त्यो त एभरेज हो नि त इन्डेक्स भने त होइन, हुनसक्छ। अब कुनै बेलामा मैले लिएको म्युचुअल फन्ड चाहिँ बढ्यो होला, त्यो भयो भने ब्रेक इभनमा बस्यो होला अथवा एकदम मेगर थोरै बढ्यो होला। कुनै बेलामा मैले लिएको म्युचुअल फन्डहरू घट्यो भने मार्केट बढ्दाखेरि पनि मैले लिएको म्युचुअल फन्ड घट्यो भनेदेखि चाहिँ त्यो घट्न सक्छ। त्यसकारण त्यो आफ्नो पोर्टफोलियोको राइज र फल अनि इन्डेक्सको राइज र फल त लाई त त्यसरी रिलेटिभली कोअर्डिनेट गरेर हेर्ने हो होइन। तर मैले लिएकोमा चाहिँ मैले चाहिँ यो 3-4 हप्तादेखि हेरिराखेकोमा चाहिँ मार्केट घट्दा चाहिँ मार्केट नेप्सेको इन्डेक्स घट्दाखेरि चाहिँ मैले लिएको म्युचुअल फन्ड र डिभेन्चर डोमिनेन्स भएको पोर्टफोलियोले चाहिँ पोजिटिभली पर्फर्म गरिराखेको देखाएको छु कि। त्यो भनेको चाहिँ किन भयो त्यस्तो भएको हो भनेदेखि मैले चाहिँ त्यो पोर्टफोलियोमा चाहिँ सस्ता सस्ता रेटमा म्युचुअल फन्ड र डिभेन्चर उठाएर क्युमुलेट गरेर राखेको छु, जसले गर्दाखेरि अनि मैले महँगोमा लिएको भएदेखि चाहिँ त्यो मार्केटलाई नै चाहिँ फलो गर्थ्यो होला होइन, मार्केटलाई नै मिमिक गर्थ्यो होला। तर अलिकति मैले चाहिँ यो कन्ट्रारी खालको इन्स्ट्रुमेन्टहरूको चोइसमा बढी गएको र अलिकति लङ टर्मको लागि चाहिँ गएको हुनाले त्यस्तो भएको हुनसक्छ। तर रेट बढ्नु भनेको त फेरि अलिकति एउटा ठिकठाक डेटा भएका म्युचुअल फन्डहरूको अथवा चाहिँ ठिकठाक इन्ट्रेस्ट दिने डिभेन्चरहरूको बढ्नु भने त हाम्रो मार्केट अथवा हाम्रो इन्भेस्टरहरू चाहिँ सेन्सिटिभ भएको अथवा उनीहरू वाइज रासनल भएको सङ्केत चाहिँ हो नि त। त्यो भनेको चाहिँ उनीहरूले बरु स्टकतिरबाट सर्टेन एमाउन्टहरू सिफ्ट गरेर यता डिभेन्चर म्युचुअल फन्डतिर हालेको हो। अनि स्टक भनेको धेरै छन्, म्युचुअल फन्ड र डिभेन्चर भने लिमिटेड छन्, त्यहाँ थोरै अपलोड गरेर यता डिभेन्चरमा हाल्दाखेरि पनि त्यहाँ स्टकबाट ल्याएको थोरै रकम पनि म्युचुअल फन्ड र डिभेन्चरमा हाल्दा चाहिँ त्यो साइजमा चाहिँ ठुलो हुन्छ क्या। त्यसले गर्दाखेरि त्यसको चाहिँ इम्प्याक्ट त्यो पर्टिकुलर इन्डेक्सको इम्प्याक्टमा चाहिँ असर गर्छ। त्यस्तो हो। यहाँ एकजना साथीको त्यहाँ च्याट खुत्रुक्क झरे जस्तो लागेको थियो। म्युचुअल फन्ड चाहिँ आइपिओ हाल्दाखेरि घाटो, यो सार्वभौम सत्य हो यो। त्यसकारण यो कुरा चाहिँ तपाईँ अलिकति स्मार्ट प्लेयर हुनुहुन्छ भने म्युचुअल फन्डको आइपिओ चाहिँ भर्ने मान्छे मोमेन्टममा है, सधैँ होइन, एक झट्का चाहिँ लसमै हुन्छन्। किनभने म्युचुअल फन्डबाट पैसा उठाइसके पछाडि उनीहरूले आफ्नो खर्चहरू कन्टिन्यू हुन्छ, एकदम फोकस्ड हिसाबले स्ट्राटेजिक हिसाबले स्टक मार्केटमा लगानी गर्न भ्याइसकेको अवस्था हुँदैन। त्यसको लागि 2-3 महिना 4 महिना टाइम लाग्छ। त्यो 4 महिनाको दौरानमा न्याब घट्छ, न्याप घटे पछाडि 10 रुपियाँभन्दा तल न्याप उनीहरूले फेरि मन्थली पब्लिस गर्नै पर्छ। अनि पब्लिकली पब्लिस गरिसकेको डेटामा 10 रुपियाँभन्दा तल हुन्छ भने मार्केटले 10 रुपियाँमा हाल्दैन, सेकेन्डरी मार्केटले 10 रुपियाँ हाल्दैन। अहिले 12 रुपियाँ भएको हो, 12.5 रुपियाँ 12.5 रुपियाँ भएको न्याप भएको जिनिस त 9 रुपियाँमा पाइरहेको छ, मार्केटले 9 रुपियाँमा फ्याक्टरिङ डिस्काउन्टिङ गरेर माग्छ भने 10 रुपियाँभन्दा तल न्याप भएकोलाई त डेफिनेटली 10 रुपियाँभन्दा तलै माग्छ। अर्थात् 10 रुपियाँ आइपिओमा हाल्नेहरू घाटो, तर त्यो मोमेन्टम हो। यसको मतलब के म्युचुअल फन्ड चाहिँ आइपिओमा लिनै हुँदैन त भन्ने क्वेसन, त्यसो भएदेखि त बिक्दै बिक्दैन नि भन्ने क्वेसन पनि आउन सक्छ। तर चिन्ता नगरौँ, त्यस्तो सिजन इन्भेस्टर, त्यस्तो पर्फेक्ट मार्केटलाई पर्फेक्टली बुझ्ने इन्भेस्टरहरूको चाहिँ बहुमत विदेशमा त हुँदैन, नेपालमा त त्यो एकदम सेलेक्टेड मान्छेहरूले मात्रै बुझेका छन् त्यो कुरा। र तपाईँ हामी जस्तो 200, 500, 1000, 2000 मान्छेले बुझेर त्यो केही पनि फरक पर्दैन। यहाँ त लोन लिएर आइपिओ भन्दै के अरे डिभेन्चर किन्ने, डिभेन्चरको आइपिओमा हाल्ने त जमात छन् होइन। सो त्यहाँनिर चाहिँ your ignorance is my profit भन्ने कन्सेप्टमा मार्केट चलिरहेको हुन्छ, त्यो चलिरहन्छ। तर जान्ने बुझ्ने मान्छेले चाहिँ म्युचुअल फन्डमै लगानी गर्ने हो भने आइपिओमा लगानी गर्दैन। आइपिओ भन्दा पछाडि 3-4 महिना चाहिँ म्युचुअल फन्ड बटुल्छ, जति सक्छ त्यति तल बटुल्छ। त्यसले गर्दा दुईटा फाइदा हुने भयो। एउटा त 3-4 महिनाको ब्याज पनि आयो, तपाईँले आइपिओमा हालेको पैसाको ब्याज आउँदैन, बैंकमै बसिरह्यो भने ब्याज पनि आयो 4 महिनाको। त्यो 4 महिना तपाईँले डिभेन्चर जस्तो उसमा हाल्नु भएको छ भनेदेखि त ब्याज पनि कमाउँछ, हाई रेटमै कमाउँछ, मुद्दतीमै राखे बचतै राखे पनि 2-4% ब्याज त कमाउँछ। अनि त्यो 3-4 महिनाको दौरानमा 10 रुपियाँभन्दा तल पनि पाइन्छ भने दुइटै हातमा लड्डु। त्यसरी काम गर्न जान्नु पर्यो। त्यसकारण म्युचुअल फन्डमा आइपिओ हाल्नु भनेको आजको कन्टेक्स्टमा चाहिँ घाटैको सौदा हो, मोमेन्टमको लागि, क्षणिकको लागि। पछि त फेरि त्यो पनि 10 रुपियाँ, 11 रुपियाँ, 12 रुपियाँ हुँदै गइहाल्छ नि लङ रनमा त, त्यसमा चिन्ता गर्नु पर्दैन। ल साथी हो, त्यहाँ मैले च्याटमा यस्तो झर्या देखेर भने मैले।
सरले अघि भन्नुभएको
अहिलेको परिस्थितिमा 20% त हालेकै दिन घाटा हो नि सर, 20% त हालेकै दिन घाटा हो। किनभने 20% कमको त हामीले 20% माइनसमा त पाइरहेकै छौँ नि, सेकेन्डरीबाट इनफ आउँछ। 20% माइनस 20%सम्मको एडभान्टेज लिने हो भने अलि धेरै धेरैको चाहिँ आउँछ, तर धेरै किता खान पाइँदो रहेछ। 100 किता 200 किता मात्रै दिँदो रहेछन्, तर त्यति एभरेज राख्ने भने चाहिँ टन्नै आउने रहेछ।
हो हो। अब यहाँ एकजना साथीले पी चाहिँ 40 रुपियाँभन्दा तल छ म्युचुअल फन्डको, के गर्ने होला भन्नुभएको छ। सर त्यो मैले तपाईँको क्वेसन अलिकति बुझिनँ। पी 40 भनेको 1 रुपियाँ कमाउनको लागि 40 रुपियाँ लगानी गर्नुपर्छ भन्ने हो। त्यो भनेको चाहिँ म्युचुअल फन्डको कन्टेक्स्टमा चाहिँ राम्रो डाटा होइन, किनकि 10 रुपियाँ लगानी गर्दा 50 पैसा अथवा कमाउने त जति पनि म्युचुअल फन्डहरू छन् तमाम फालाफाल छन्। 10 रुपियाँ लगानी गर्दा 2 रुपियाँ कमाउन सक्ने सम्भावना भएका न्याब है, अब न्याब चाहिँ फेरि इपिएस होइन, न्याब घटबड भइरहन्छ, मार्केट क्यापिटलाइजेसन घटबड, उसले लिएको स्टकको पोर्टफोलियोको क्यापिटलाइजेसन घटबड हुने बित्तिकै न्याब घटबड हुन्छ। त्यति कुरा चाहिँ बुझ्नुपर्छ, टेक्निकल बेसिक म्याथमेटिक्स चाहिँ बुझ्नु पर्यो म्युचुअल फन्डको। त्यो भनेको एकदम हाई हो 40 पी भनेको, किनभने तपाईँले 9 रुपियाँ लगानी गर्दाखेरि चाहिँ नि 2 रुपियाँ कमाउने सम्भावना भएका अहिले पनि छन् त। अब त्यसको पी निकाल्नुहोस् त, 9 रुपियाँ तपाईँले भनेको त त्यसको पी त 4 आउँछ सर, 4.5 आउँछ। 9 रुपियाँ 2 रुपियाँ कमाउनको लागि 9 रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने 1 रुपियाँ कमाउनको लागि त 4.5 लगानी गर्दै हुनुहुन्छ। पी भने त्यही होइन र? तपाईँले क्या या त 40 होइन, त्यो 4 हो त्यो होइन, के अरे त्यो 40 हो भने त एकदम हाई हो। त्यो भनेको 4वटा म्युचुअल फन्ड किन्नुभयो 10-10 रुपियाँको युनिट, तर त्यो 4वटा म्युचुअल फन्डले 40 रुपियाँ कमाउँदा तपाईँलाई 1 रुपियाँ दियो भनेदेखि त त्यो त के पनि होइन नि, त्यो त 25 पैसा पाइयो होइन। त्यो त एकदम एकदम चाहिँ नि हाई भयो पी। भन्नुको मतलब not worthy for investment. मैले त्यसरी बुझेँ। अब तपाईँले त्यो हेर्दाखेरि या त क्यालकुलेसन मिस्टेक भयो कि, एकचोटि हेर्नु न। अब यसमा पी
छैन सर, यो म्युचुअल फन्डको रिपोर्ट पढ्दाखेरि योजना व्यवस्थापन खर्च भनेर लगभग 6 महिनाको 1 करोडको हाराहारीमा देखाएको हुन्छ। के विषयमा त्यत्रो खर्च हुन्छ? 1 करोड भने त टन्नै हो नि सर, होइन? त्यो त अब पुँजीगत खर्च होइन, त्यो त के अरे ऊ जनरल एक्सपेन्सेसमै जान्छ।
अपरेसनल खर्च हो। यस्तो छ नि त सर, अब मानिलिउँ कुनै एउटा म्युचुअल फन्ड छ जसले 1 अर्बको पोर्टफोलियो व्यवस्थापन गर्छ, पैसा उठाएर, पब्लिकको पैसा उठाएर स्टक मार्केटमा लगानी गरेको छ भन्ने त अब त्यसको त अपरेसन कस्ट पनि हाई नै हुन्छ नि त। त्यहाँ अब केही नभए एउटा म्यानेजर होला, सिइओ होला, होइन, एनालिस्टहरू होलान्, अनि अफिस रन गर्ने भए पछाडि त असिस्टेन्ट होइन, एडमिनिस्ट्रेटिभ स्टाफहरू पनि होलान्, सपोर्ट स्टाफ पनि होलान्, गाडी घोडा पनि होला, बिजुली पानी बत्ती टेलिफोन इन्टरनेट ट्राभल सबै होला होइन। त्यो सबैको त अनि खर्च त 1 अरबको 1 करोड भने त 1% त भयो नि। उसले
त्यो पनि होइन, 6 महिनाको 1 अर्बको 6-6 महिनाको हुन्छ, एक वर्षमा 2 करोडको हाराहारीमा योजना व्यवस्थापन खर्च।
हो, त्यो भनेको त नोमिनल नै हो नि त सर, होइन र? नोमिनलै हो नि। तपाईँलाई यदि 10% कमाएर दिन्छ भने
होइन, बढी नै होला नि सर त्यो। जस्तो हामीले किन किन बढी नै हो भने मेरो बुझाइ गलत हुन पनि सक्छ। यदि हामीले फार्म वर्किङ अरू वर्किङ भने त्यो फिजिकल वर्किङ गर्नुपर्ने भए हुन्थ्यो होला। त्यति त्यहाँदेखिको लिस्ट सबै गर्ने भने, व्यवस्थापन गर्ने भने दुई तिनजना मान्छे इनफ नै हुन्छ अरे। अब त्यो गरेर खेतमा जानुपर्ने भने त्यो त सिधै चुसेकै जस्तो देखिन्छ त म्युचुअल फन्डले सर।
होइन, हुँदैन सर, हुँदैन। होइन होइन सर, मेरो विचारले त होइन। 1 अरबभन्दा तलको प्रायः कुनै कुनैको 70-80 करोड छ, तपाईँले कुनको कुरा गर्नु मलाई थाहा भएन, तर 1 अरबको एउटा रुल अफ थम बेन्चमार्कको हिसाबले हेर्नुभयो भने 1% 1 करोड भने त 1% म्युचुअल फन्ड ल क्यापिटलहरू प्रायः बैङ्कहरूको सब्सिडारी कम्पनीहरू छन् होइन, क्यापिटलहरू जसले म्युचुअल फन्ड म्यानेज गर्छन्, त्यहाँ सिइओ हुन्छ, त्यो त पब्लिक लिमिटेड कम्पनी हो।
अनि
त्यो म्युचुअल फन्डको रेगुलेसनमै भनिदिएको छ यो जनशक्ति चाहिँ हुनुपर्छ, नत्र तिमीहरूलाई म्युचुअल फन्ड म्यानेजमेन्ट गर्न दिइँदैन भनेर सेबोनले तोकिदिएको छ सर, रेगुलेटरी नियमावलीमै तोकिदिएको छ। त्यति त मिनिमम राख्नै पर्यो, यो इन्फ्रास्ट्रक्चर हुनुपर्छ, यतिवटा कम्प्युटर हुनुपर्छ, यतिवटा एनालिस्टहरू हुनुपर्छ भनेकै छ। अब एकाउन्टेन्ट चाहिनै हाल्छ होला होइन, चिया पकाउने चाहिँ अफिस सफा गर्ने मान्छे चाहिनै हाल्छ होला। आजको दिनमा तपाईँले एउटा सामान्य एउटा एनालिस्टको 1 लाख मात्रै तलब गर्नुहुन्छ भने 12 लाख रुपियाँ त एउटै मान्छेको हुन्छ त सर, होइन? एक वर्षको 6 महिनाको कुरा गर्दा 6 लाख त त्यही हुन्छ।
अनि फेरि यस्तो हुन्छ नि सर, त्यो day to day रनमा भएन होइन।
होइन, एक
सरको कुरामा म किन कन्भिन्स भइनँ भने यदि प्रोडक्सन अपरेटर गर्नेको कम्पनीको भए भए हुन्थ्यो। त्यो त जस्ट सेकेन्डरीबाट त किन्ने बेच्ने त गरेन, त्यसले फिजिकल काम त केही गरेन।
त्यस्तो हुँदैन सर, त्यो तपाईँले त्यति लाइटली लिनु भएन नि। संसारकोमा यो वान अफ the गाह्रो काम मध्ये स्टक एनालिसिसको काम पनि हो के सर। तपाईँ नै परिकल्पना गर्नुहोस् न, ल एउटा म्युचुअल फन्ड छ जसको चाहिँ कुनै एउटा अफिस छ, सामान्य एउटा 8-10 कोठाको भएको अफिस लिएको छ। अनि यो यस्तो होइन नि, हामीलाई चाहिँ के लाग्छ भने हामीले 1 अरबको गऱ्यौँ भने हामीले हाम्रोलाई हामी एनालाइसिस गर्छौँ, हामी ट्याक्क ट्याक्क क्लिक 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 गर्छौँ माउस अनि लिइहाल्छौँ, हाम्रो त खर्च के पनि छैन, तिनीहरू पनि त्यस्तै होला भनेर सोध्छौँ। त्यस्तो हुँदैन क्या सर। र यसै हिसाब गर्नु न, सिइओ एउटा हुन्छ, सिइओको तलब कति दिनुपर्छ होला, त्यो सिइओ राख्नुपर्छ भनेको छ, मास्टर्स डिग्री गरेको अथवा सिए गरेको, त्यो नराखिकन म्युचुअल फन्डको स्वीकृति नै दिँदैन सेबोनले। एउटा सिइओको तलब केही नभए नि 2-3 लाख रुपियाँ त हुन्छ होला, 2 लाख त हुन्छ होला। एनालिस्टहरू एक दुईवटा राख्नै पर्छ होला। सिइओले आफैले एनालाइसिस गर्ने, आफैले माउस थिच्ने होइन होला, उसले रणनीति बनाउने हो होइन, उसले त क्यापिटल फ्लो गराउने हो, भोलिको दिनमा उसले त पिआर मेन्टेन गर्ने हो, अनि उसको चाहिँ प्यारेन्ट कम्पनीसँग सेबोनसँग होइन रेगुलेटरी इन्भाइरोमेन्टमा काम गर्ने हो। एनालिस्टहरू त चाहिन्छ होला कम्तीमा एक दुईजना एनालिस्ट, एउटा सिइओ, एउटा एकाउन्टेन्ट, एउटा एडमिन हेर्ने मान्छे र एउटा चाहिँ नि अफिस एसिस्टेन्ट, यति 5-7 जनाको टिम त चाहिन्छ क्या सर। अनि घर भाडा पनि आउँछ होला, 8-10 कोठाको घरै लिएर बसे पछाडि होइन। हामीले जस्तो ल्यापटप लिएर जाने अनि रेस्टुरेन्टमा बसेर पनि टिएमएस चलाएर ठोकिदिने, बाइसेल ठोकिदिने, कफी खाँदाखेरि पनि ठोकिदिने होइन, उसलाई पऱ्यो भने डाटा चलाएर रत्न पार्कमा बसेर चौरमा बसेर ठोकिदिने, त्यस्तो हुँदैन नि त सर।
एउटा सिस्टममा फ्रेमवर्कमा काम गरिरहेको हुन्छ नि। सरले सोध्नुहोस् न, अलिकति अर्गनाइजेसनको हिसाबले सेटअपको हिसाबले सोध्नुहोस् न, त्यो लाग्छ क्या सर, त्यो लाग्छ।
होइन, हो सोचेँ, तर खास म त्यो खर्च प्रति नेगेटिभ पनि किन भएको होला, जस्तो मैले आफैले गर्दा पनि जस्तो हाम्रो रिटर्न अफ इक्विटी त नेप्सेको त छैन नि, मुस्किलले 3-4% होला, 2% अब 1 करोडको के अरे 1 अर्बको 2 करोड भनौँ न, 6 महिनाको 1 करोड अपरेसन कस्ट देखाउँदो रहेछ भने वर्षको 2 करोड देखायो होइन, 2%। अब मुस्किलले रिटर्नै 3-4% मात्रै हुन्छ होला नेप्सेकै, अनि 2% त त्यो बिचको बिचौलियाले खाएको जस्तो अझ खर्चै भयो त त्यो त।
हुँदैन सर, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब मैले चाहिँ प्र्याक्टिकल्ली भन्नुपर्दा मैले अब एउटा 20 करोडको पोर्टफोलियो मेन्टेन गर्दाखेरि जबकि मैले एनालाइसिस आफै गर्छु, दुईजना एकाउन्टेन्ट राख्छु, उनीहरूले यताउति ब्याङ्किङ गर्ने, यताउति गर्ने, चेक सेक काट्ने, ब्रोकरकोमा जाने कामहरू गर्छन्। एनालिस्ट मेरो छैन, म आफै एनालाइसिस गर्छु, म आफै बाइसेल डिसिजन लिन्छु। गर्दा पनि मेरो मिनिमम खर्च चाहिँ 40-50 लाखको हाराहारीमा आउँछ 20 करोडको पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि वर्षको आउँछ त्यतिकै सर। त्यो त्यसकारण मैले चाहिँ त्यो प्र्याक्टिकल्ली त्यो गरेको हुनाले भनेको। म्युचुअल फन्डले 2-4% कमाउने होइन नि, नेप्सेले 2-4% म्युचुअल फन्डले त न्याप 12 रुपियाँ गरेर राखेको छ भनेको त 20% त कमाइसक्यो नि सर। पोहोर साल असार मसान्तमा त्यसको कति थियो? तपाईँले नेट नै कमाइ हेर्नुहुन्छ भने खर्च कटाएर हो, न्याप भनेको सबै liability, total asset minus total liabilities गरेर आएको पैसालाई हामी भन्छौँ। खर्च सबै कटाएर, ल्याबिलिटी कटाएर आएको पैसा 12 रुपियाँ छ भने त उसले 20% कमाइसक्यो नि। प्रोभाइडेड that अघिल्लो वर्ष 10 रुपियाँ थियो, यो वर्ष 12 रुपियाँ छ भने त 20% कमाएको छैन र। अघिल्लो वर्ष 11 रुपियाँ थियो।
यो विशेष परिस्थितिमा भयो होइन, तर यही अब विषम परिस्थिति भयो त अब त्यस्तो नहोस्, भगवान्को काममा यो नपरोस्।
पोहोर साल पनि त्यस्तो छ,
यो अहिलेको म्युचुअल फन्डको साँच्चीकै त्यस्तो आयो भने न्याप त 4-5 रुपियाँमा आउने देख्छु म त सर हेर्दाखेरि, अब बियरिसमा त अब त्यसले अहिले 20% दियो र के मलाई।
4-5 रुपियाँमा कुनै पनि हालतमा आउँदैन। त्यो 4-5% भने तपाईँले रिटर्न भन्नुभयो कि न्याप भन्नुभएको?
हजुर होइन, न्यापमै 4-5 रुपियाँ आउला जस्तो लाग्छ क्या अहिलेको।
आउँदैन सर। त्यो तपाईँ साह्रै प्याथेटिक भएर सोध्नुभयो।
त्यही त।
त्यसको बेस भन्नुहोस् त, कसरी आउँछ 4-5 रुपियाँमा?
होइन होइन सर, म एकदमै भएको जस्तो उनीहरूले खर्च जनरल भइहाल्छ। अनि मुख्य कुरो चाहिँ मैले देखेको यहाँ सूचीकृत भएका स्टकहरू जो जो सूचीकृत छन् म्युचुअल फन्डसँग हुने त त्यही त हो नि, उनीहरूले अन्तको त किन्दैन नि। नेप्सेमा भएको ग्रोथ नै भएको रेगुलर इन्कम कमाउने अथवा भनौँ न पुरै नेप्सेकै पी निकाल्ने हो भने अब त्यो निकाल्न त सम्भव छैन होला, 30-40को हाराहारीमा आउँछ पी। अब त्यसलाई रिटर्न अफ इक्विटी भन्यो भने 100 रुपियाँले कति कमाउँछ होला त भन्नु त।
होइन, त्यस्तो हुँदैन सर। त्यो एउटा कुरा सर यस्तो, तपाईँले चाहिँ कस्तो भने कसरी हेर्नु हो भने हामीले मानिलिउँ कुनै स्टकमा लिएर ट्रेड गऱ्यौँ, हामी 50% घाटामा छौँ भने म्युचुअल फन्डले पनि त्यसै गरी गऱ्यो भने त 50% घाटामा जान्छ। अनि 10 रुपियाँ हामीसँग उठाएको 5 रुपियाँमा किन आउँदैन भन्ने लजिक तपाईँको होला। त्यस्तो हुँदैन, दुई तिनवटा कारणले गर्दा हुँदैन। एउटा कुरा त उनीहरू प्रोफेसनल एक्सपर्टहरू हुन्, पहिलो कुरा। अर्को कुरा उनीहरू मनी म्यानेजमेन्ट गर्छन्। हामीले जस्तो एउटा लियो अनि बेच्नलाई डराउने, के अरे बेच्नलाई लोभ लाग्ने, कहिले डराउने कहिले लोभ लाग्ने गरेर हुँदैन। उनीहरूको मनी म्यानेजमेन्ट स्ट्रिममा उनीहरूले ट्रेड पनि गरिराखेका हुन्छन्, इन्भेस्टमेन्ट पनि गरिराखेका हुन्छन्, सेक्टर रोटेसन पनि गरिराखेका हुन्छन्। कतिपय अवस्थामा इनसाइड इन्फर्मेसनमा पनि उनीहरूको पहुँच हुन्छ, कतिपय उनीहरूले डिभेन्चर मार्केटमा होल्ड गरिराखेका हुन्छन्, कतिपय एफडी पनि राखेका हुन्छन्। तपाईँ मार्केट बियरिस भएको बेलामा एउटा चाहिँ नि यो म्युचुअल फन्डले 80% चाहिँ नि पैसा चाहिँ नि यो एफडीमा राख्यो भनेर एकदम विरोध भएको थियो। तर उसले त आफ्नो हिसाबले त ठिक गरे हो नि। एफडीमा राख्यो भने 12% आउँथ्यो त्यतिखेर, अब मार्केटमा राख्यो भने आज किन भोलि घट्छ, भोलि घट्यो पर्सि घट्छ। उसले त सेफली 12% रिटर्न अर्न गरे हो नि त। भलै त्यो एउटा राम्रो कुरा चाहिँ थिएन, किनकि जनताको पैसा लगेर एफडीमा राख्ने, त्यसो राख्ने जनताले राखिहाल्छ नि, किन म्युचुअल फन्डलाई दिनु पर्यो भन्ने चाहिँ एकदम सही त्यो क्रिटिसाइज हो होइन। तर पैसै कमाउनको लागि गरेको एङ्गलबाट हेर्ने हो भने त त्यो फेरि राइट डिसिजन हो। त्यसकारण उनीहरूले धेरै तरिकाबाट मनी म्यानेजमेन्ट गरिराखेका हुन्छन् क्या सर। त्यो भएर नत्र भने तपाईँ हामीले गर्दाखेरि त्यही स्टक मार्केटमा गर्दाखेरि कति पेपर लस लिएर बसिराखेका छौँ। अधिकांश ट्रेडरहरू, अधिकांश मान्छेहरू पेपर लस लिएर बसिराखेका छन्। म्युचुअल फन्डको न्याप चाहिँ सबैको 10भन्दा माथि छ। 10भन्दा माथि छ भनेको त कम्तीमा धेरै थोरै, कोही धेरै प्रफिटमा छन्, कोही थोरै प्रफिटमा छन्, तर आजको हिसाबले, आजको मार्केट क्यापको हिसाबले उनीहरू प्रफिटमा छन्, यो त मान्नु पर्यो नि त। हो, त्यो भएर प्रोफेसनलहरूले म्यानेज गर्ने इन्भेस्टमेन्टको पाराडाइम र हामी एउटा कमन इन्भेस्टरले म्यानेज गर्ने इन्भेस्टमेन्टको पाराडाइम फरक हुन्छ सर। त्यसो भएर उनीहरूले त्यो पोर्टफोलियोलाई त्यसरी नै व्यवस्थापन गरे हुन्छन् क्या सर। त्यसकारण 5 रुपियाँमा न्याब त कुनै हालतमा आउँदैन, त्यो त एकदम प्याथेटिक विश्लेषण हो सर। होला अब आएको छ, 10 रुपियाँ तल आएको छ, 9 रुपियाँ पनि आएको छ है। 10 रुपियाँभन्दा सबै कुनै बेलामा चरम बियरिस भएको बेलामा 9 रुपियाँसम्म पनि आएको देखिएको थियो होइन। कसै कसैले चाहिँ एकदम म्युचुअल फन्ड बन्द नै हुने बेलामा पनि 9 रुपियाँ 47 पैसा दिएर 10 रुपियाँ पनि फिर्ता गर्न नसकेको अवस्था छ। तर त्यो म्युचुअल फन्डले अघिल्लो वर्ष चाहिँ 100% रिटर्न दिएको थियो, 10 रुपियाँको युनिट भएकोलाई 10 रुपियाँ रिटर्न दिएको थियो। तर उसले दोस्रो त्यसको नेक्स्ट इयर चाहिँ उसको क्लोजिङ इयर थियो होइन, म्याच्युरिटी थियो, त्यो बेलामा चाहिँ उसले सकेन, 10 रुपियाँ पनि मेन्टेन गर्न सकेन, 9 रुपियाँ 47 पैसा मात्रै दियो, ठुलो आलोचनाको शिकार भयो। इन्भेस्टर भने त्यस्तै हो सर, अघिल्लो वर्ष 100% दिएको देखेन, यतापट्टि चाहिँ नि 10 रुपियाँ नि खाइदियो, 9 रुपियाँ 47 पैसा दियो भनेर क्रिटिसाइज भयो होइन। त्यहीँबाट सिकेर अहिले चाहिँ म्युचुअल फन्डहरूले जति दिन सक्छन् त्योभन्दा घटाएर दिन्छन्, त्यहीँबाट त्यो ट्रेन्ड सुरु भएको हो। 20% कमाएर राखेको छ भने 12% 15% मात्र दिन्छन्, 5% भोलि इन्भेस्टरको ठेगान छैन, हामीलाई खुइल्याउँछन् भनेर राख्छन्, रिटेन्सन गरेर राख्छन्। त्यहीँबाट सुरु भएको सर त्यो ट्रेन्ड।
हो सर, मेरो एकदम निराशाजनक कुरा भएको चाहिँ खास गरी नेप्सेकै ग्रोथ नदेखेर क्या, मैले चाहिँ नेप्सेमा जे जुन स्टकहरू छ नि त्यसको ग्रोथ चाहिँ नभएर एकदम हेरिन्छ नि त। योभन्दा पहिला पहिलाको हेऱ्यो भने वार्षिक ग्रोथ हुन्थ्यो नि त। अब कतिको त वार्षिक ग्रोथ नेगेटिभमा आउँछ, कोही कोही आयो भने 2, 4, 5% मात्रै आउँछ। यो पाराले त अनि त बियरिस लाग्दा त।
त्यही भएर सर तपाईँ हेर्नु न, नेप्सेको डाउनफल कति छ अनि म्युचुअल फन्डहरूको सबैको न्याबलाई एभरेज गरेर हेर्नुहोस्, त्यो डेफिनेटली 11 रुपियाँभन्दा माथि छ अथवा 11 रुपियाँको हाराहारी छ। भनेपछि नेप्सेको इपिएस हेर्नुहोस्, त्यही झन्डै झन्डै 10%कै रेसियोमै छ होइन, सिङ्गल डिजिट त्यही 10%को हाराहारी, 9 10देखि 10को हाराहारीमा छ। नेप्सेको एभरेज न्याब हेर्नु, के अरे म्युचुअल फन्डको एभरेज न्याब हेर्नुहोस्, त्यसलाई स्लाइटली बिट नै गरेको छ। कारण त्यही हो, प्रोफेसनल म्यानेजमेन्टकै कारणले गर्दाखेरि भएको हो होइन। अनि अब लगानीकर्तालाई एउटा बेनिफिट के भयो त भन्दा म्युचुअल फन्डमा लगानी गरेकालाई चाहिँ एक किसिमले स्योरिटी छ। नेप्सेमा चाहिँ भएको इपिएस एभरेजमा 9 नै 9 10 आउँदै गर्दाखेरि पनि त्यो दिन्छ नै भन्ने ग्यारेन्टी छैन। स्टक मार्केटमा अलिकति त्यो प्रेडिक्टेबिलिटी चाहिँ कम छ सेयरहरूमा गर्दा, किनकि राम्रै कम्पनी भए पनि असोज कार्तिकतिर मात्रै दिन थाल्छ, जबकि यता म्युचुअल फन्डमा राम्रो कम्पनीले चाहिँ साउनमै डिक्लेयर गर्छ अथवा भदौमा डिक्लेयर गर्छ, 2-3 महिना स्टक, 2-3 महिना अझ पुसमा सम्म पुर्याउन सक्छ, पुससम्ममा डिभिडेन्ड दियो भने त राम्रो। अनि पुससम्म त म्युचुअल फन्डले त एउटा प्याटर्नमा पैसा दिएर त्यसले पनि त कमाइसकेको हुन्छ नि त। सो टाइम is money. त्यस भएर डिभेन्चरमा पनि हामीले एनालाइसिस गर्दा भन्न त हामी 10% डिभेन्चर भन्छौँ, तर राम्रो स्टकले चाहिँ आर्थिक वर्ष क्लोज भएको 6 महिना पछाडि दिन्छ। अनि डिभेन्चरले चाहिँ राम्रो होस् कि नराम्रो होस् 6 महिनामा त फेरि आधा कमाइसकेको हुन्छ। 10%को डिभेन्चरले त फेरि 5% कमाइसक्यो होइन, उसको त टाइम पास भयो, इन्ट्रेस्ट पाइहाल्छ। भने पछाडि त्यो 10% भनेको डिभेन्चर र स्टकसँग कम्पेयर गर्नुहुन्छ भने त त्यो त 15% भयो नि। डिभेन्चरले 15% रिटर्न दिएको भएन, किनकि टाइमलाई पनि त क्यालकुलेसन गर्नुपर्ने, टाइम is money होइन सर। त्यसरी पनि हामीले एक्स्ट्रापोलेसन गरेर पनि बुझ्नुपर्ने हुन्छ कि कतिपय कुरामा चाहिँ। एकजना साथीले यहाँ क्लोज म्युचुअल फन्ड र यो ओपन म्युचुअल फन्डको सोध्नु भएको रहेछ। साथी, क्लोज म्युचुअल फन्ड भनेको चाहिँ यस्तो म्युचुअल फन्ड जसको चाहिँ एउटा म्याचुरिटी डेट छ, 6 वर्ष, 7 वर्ष, 8 वर्षको लागि चाहिँ नि म्युचुअल फन्ड आएको छ र सेकेन्डरी मार्केटमा ट्रेड हुन्छ। त्यो क्लोज इन्डेड म्युचुअल फन्ड जसको म्याचुरिटी डेट छ। ओपन इन्डेड भनेको चाहिँ त्यसको कारोबार चलिरहन्छ जबसम्म त्यसलाई डिक्लेयर गरेर त्यसको चाहिँ म्याचुरिटी डेट अनिश्चित छ। त्यो चाहिँ त्यसको लागि चाहिँ ट्रेड गर्नको लागि चाहिँ सम्बन्धित mutual fund, open ended mutual fund जसले म्यानेज गरेको छ त्यसको अफिसमै जानुपर्छ। र फाइदा के छ भने जति न्याब छ त्यतिमा कारोबार हुन्छ त्यसको चाहिँ। जस्तो अघि मैले भने 12 रुपियाँ न्याब भएको क्लोज म्युचुअल फन्ड चाहिँ घरै बसी बसी मोबाइलबाट ल्यापटपबाट कारोबार गर्न सकिन्छ, तर त्यसमा चाहिँ 9 रुपियाँ 9.5 रुपियाँमा बेच्नुपर्ने हुन्छ, मार्केटले त्यतिमै मात्रै एक्सेप्ट गरेको छ भने यदि त्यही म्युचुअल फन्ड चाहिँ ओपन म्युचुअल फन्ड हुन्थ्यो भने त्यो 12 रुपियाँमै तपाईँले पाउन सक्नुहुन्थ्यो, बेच्न सक्नुहुन्थ्यो। तर त्यसको लागि चाहिँ त्यो म्यानेजर, म्युचुअल फन्ड म्यानेजरको चाहिँ चाहिँ नि अफिसमा जानु पर्थ्यो। सो फाइदा घाटा दुइटै छ ओपन इन्डेड र क्लोज इन्डेड म्युचुअल फन्डमा। ल साथीहरू, मैले धेरै बोलेँ, अब मैले अलिकति विश्राम लिनुपर्छ होला।
सर अन्तिम एउटा, हस् सर, यो म्युचुअल फन्डको म्याच्युरिटी डेट र त्यसले पर्ने नेप्सेमा आउने सेलिङ चाहिँ पनि डिरेक्टली प्रोपोर्सनल जस्तो देखियो होइन सर?
लास्ट क्वेसन सर। हजुर,
किन उनीहरूले सेल गर्नुपर्ने नै हो।
के अरे सर? अलि के भयो अरे सर? मैले अलि
जस्तै म्युचुअल फन्ड म्याच्योर गर्दाखेरि त उनीहरूले त्यहाँको होइन स्टकहरू बेचेरै डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ नि त।
हो हो हो,
अनि त्यो हुँदाखेरि त्यसले त नेप्सेमा त सेलिङ ल्याउने भयो नि त, सेलिङ प्रेसर। अनि त्यो देखिएको पनि छ रिलेसन होइन सर। जस्तै उदाहरण सानिमा ब्याङ्कको होल्डिङ धेरै थियो क्या म्युचुअल फन्डमा, ओभरअल म्युचुअल फन्डको कमर्सियल ब्याङ्कमा हेर्दा टप होल्डिङ सानिमा ब्याङ्कको थियो। अनि त्यही भएर सानिमा धेरै तल आयो नि त कम्पेयर टु अदर ब्याङ्क्स होइन, नबिल सानिमा धेरै तल आए। त्यो कारण त्यही हो सर, त्यो सेलिङ प्रेसर। त्यसको अनि कति टाइममा उनीहरूले बेचिसक्नुपर्ने हुन्छ सर त्यो मेच्युरिटी डेटको?
एउटा निश्चित लेभलमा त सेलिङ ल्याउँछ नि सर होइन। यदि जुन अब म्युचुअल फन्ड चाहिँ म्याच्योर्ड हुँदैछ, त्यसले चाहिँ कुन कुन स्टकहरू बोकेर बसेको छ त्यो स्टकको मा चाहिँ एउटा लेभलको सेलिङ प्रेसर ल्याउँछ। तर त्यो चाहिँ कुन बेलामा ल्याउँछ भन्ने पनि म्याटर गर्छ क्या। हरेक दिन चाहिँ नि 15 अरब 20 अरबको कारोबार भइरहेको छ भनेदेखि चाहिँ त्यो नेग्लिजेबल हुन्छ, त्यसले ल्याउने सेलिङ प्रेसर, अनि त्यो देखिँदैन, त्यसको इम्प्याक्ट देखिँदैन, पचाउँछ मार्केटले होइन। अब अहिले जस्तो 3 अरब 4 अरब 5 अरबको काम भइरहेको छ भनेदेखि चाहिँ फेरि त्यो त हाई पर्सेन्टेजमा सेलिङ प्रेसर ल्यायो नि त त्यसले होइन। त्यसले गर्दा त्यो एउटा कुन समयमा उनीहरूले अफलोड गर्छन् अथवा उनीहरू त्यो म्याचुरिटी हुन्छ र बजारको कन्डिसन के छ त्यसले पनि एउटा इम्प्याक्ट गर्ने कुरा हुन्छ। अर्को भनेको चाहिँ उनीहरूले अब आज म्याचुरिटी भयो भोलि हुर्रु गुटुङ टुङ बेचेर सिद्ध्याउने हुँदैन, त्यसको 2 महिना 3 महिना चाहिँ टाइम फ्रेम हुन्छ, अपलोड गर्न सक्ने टाइम फ्रेम र मोडालिटी हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ उनीहरूले बिस्तारै होइन मार्केटमा नेगेटिभ इम्प्याक्ट पनि नआउने र सकेसम्म त उनीहरू पनि के चाहन्छन् भने बढीभन्दा बढी फेच गरौँ। जस्तो कुनै एउटा 1 लाख किता बोकेर बसेको छ, आज चाहिँ त्यसको दाम 500 चलिराखेको छ भने उसले 1 लाख रुपियाँ यो ठिकै हो अब हामीले बेचेर फ्याँक्नु त छ नि भन्ने होइन, त्यो दिएको टाइमभरि चाहिँ उसले पनि प्ले गर्ने कोसिस गर्छ। आज 500 रुपियाँ छ, भोलि गएर 525मा चाहिँ सेल आउट गर्न सक्यो भने त पर किता त 25 रुपियाँ बढी आयो, त्यो बढी आउँदाखेरि त उसले आफ्नो इन्भेस्टरलाई बढी रिटर्न दिन सक्ने भयो। त्यो हिसाबले पनि उनीहरूले अफलोडिङको एउटा मोडालिटी तयार गरेका हुन्छन्। अर्को कुरा भनेको सबै कुरा सेकेन्डरी मार्केटमै गएर बेच्ने कुरा पनि हुँदैन होइन। कतिपय चाहिँ उनीहरूले पैसा त निकाल्नु पर्यो तर पास अन गरिराखेका हुन्छन् कि। मानिलिउँ एउटा क्यापिटलले 2-3 वटा म्युचुअल फन्ड चलाइराखेको छ, एउटा म्याच्योर्ड भयो, एउटा अनगोइङ चलिराखेको छ 1-2 वर्ष भयो, एउटा भर्खरै नयाँ इस्टाब्लिस भएको छ भने त्यो चलिराखेको र नयाँ इस्टाब्लिस भएकोले त किन्छ पनि नि त। अनि त्यही म्यानेजमेन्टको अन्डरमा भएको हुनाले म्याच्युरिटी भयो तर स्टक राम्रो छ, यसलाई होल्ड गर्न सक्दाखेरि चाहिँ यसको चाहिँ इम्प्याक्ट चाहिँ रिजल्ट चाहिँ राम्रो दिन्छ भन्ने हो भने उनीहरूले पासन गरेर बेच्न पनि सक्छन् कि, अथवा इन्स्टिट्युसनल इन्भेस्टरलाई ब्लकमा पनि बेच्न सक्छन्। त्यहाँ त धेरै इन्भेस्टमेन्ट कम्पनीहरू छन्, अनि इन्भेस्टमेन्ट कम्पनीहरूले पनि उनीहरूले यो चाहिँ बार्गेनिङ बाइल्याटरल डायलग गरेर होइन अथवा अफिसियल रिलेसनबाट पनि मसँग यति छ, तपाईँ लिन चाहनुहुन्छ, होल्ड गर्न चाहनुहुन्छ भने त्यो कारोबार गरेर एउटा ठिकठाक रेटमा कारोबार गरेर म्याचिङ पनि गरेर राखेका हुन्छन्। भन्नुको मतलब त्यसले सेकेन्डरी मार्केटमा जेनरल इन्भेस्टर होइन रिटेल इन्भेस्टरको लागि त्यो चाहिँ नि सेलिङ प्रेसरै ल्याउँछ भन्ने पनि होइन कि, कतिपय सेलिङ प्रेसर नल्याइकन पनि अपलोड गर्ने मोडलहरू पनि छन्, त्यो मेथडहरू पनि छन्। यो सबै कुराहरूको कम्बिनेसन गरेर उनीहरूले बेस्ट सेफ ल्यान्डिङ गर्ने कोसिस गर्छन् क्या सर। त्यसकारण एउटा लेभलमा त तपाईँले भन्नुभएको कुरा हो, केही न केही सेलिङ प्रेसर आउँछ, तर त्यसलाई मार्केटले पचाउनु पनि सक्छ। अरू अरू मेथडहरूबाट पनि त्यसलाई मार्केटमा चाहिँ धेरै त्यसले चाहिँ अप्स एन्ड डाउन्स, धेरै भोलेटालिटी नल्याओस्, धेरै नेगेटिभिटी आउने गरी भोलेटालिटी नल्याओस् भन्ने हिसाबले अपलोड म्यानेजमेन्ट गरिएको हुन्छ सर। ल साथीहरू, म धेरै बोलेँ, अब साथीहरू तपाईँहरू चर्चा गर्नुहोस् यहाँ। अब म चाहिँ एकछिन रेस्ट लिउँ कि जस्तो लाग्यो मलाई, यहाँ तलबाट खाना खाने बोलावट पनि आयो जस्तो लाग्यो। साथीहरू कुरा गर्नुहोस् न, पऱ्यो भने फेरि है।
किशोर सरलाई धेरै धेरै धन्यवाद सर। मैले अगाडि पनि साझा चौतारीमा यस्तै म्युचुअल फन्डसँग सम्बन्धित एक दिन एउटा प्रोग्राम चाहिँ चलाउनुपर्छ भनेर मैले धेरै प्रयास पनि गरेको थिएँ।
हस्।
त्यहाँनिर उपयुक्त कोही पनि त्यस सम्बन्धी जानकारी दिनु नसकेको हुनाले गर्दा त्यो दिन त्यस्तै भइरहेको थियो। आज यो तपाईँहरू एकछिन चलाउँदै गर्नुहोस्, म खाना लिँदैछु है, एकछिन सरहरू बोल्दै गर्नुहोस्। हेन्जो ब्रो सेवारो, हेन्जो ब्रो सेवारो, सुनेको होइन सुनेको। ल रबिन सर, चिल सर, यसो म्यानेज गर्दै हेर्नु है, गर्दै गर्ने, म खाना लिँदैछु।